हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents श्री मस्टो Mahesh Rana Show. Susri Media presents श्री मस्टो Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरशक्ति, यसको प्रयोग, यसका विधि विज्ञहरूसँग नै कुरा गर्ने गरेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ हाम्रो आदरणीय दिजु पनि हुनुहुन्छ, सरिता मिश्र दिजु। दर्शन, welcome to the show.
हजुर नमस्कार।
अब हजुरको मैले लामो परिचय दिनै चाहिनँ, लामो परिचय छ दिजु होइन। अब हजुरको सङ्गीत क्षेत्रको त्यति धेरै कन्ट्रिब्युसन छ, तबलामा हजुरले उत्पादन गरिबक्सेको शिष्य नै यति धेरै छन् नेपालमा र एउटा चाहिँ निर्भीक नारीको रूपमा एउटा चाहिँ प्रोफेसनल्ली अहिलेसम्म हजुरले म्युजिकमा पनि त्यो खाले एउटा जुन खाले एउटा चाहिँ सम्मानलाई चाहिँ कायम राखिबसेको छ होइन, त्यसलाई त अब जति साधुवाद भने पनि अब सकिँदैन, शब्द छैन।
हजुर
अब यो कार्यक्रममा हामी सङ्गीतको भन्दा पनि अब अलिकति अध्यात्म, अलिकति हजुरको आध्यात्मिक अनुभव अनुभूतिका बारेमा कुरा गर्ने हजुरलाई मैले भनेकै थिएँ होइन।
हजुर
अब म सुरुमै हजुरलाई दिजु, हजुरलाई अब हजुर हाम्रो दिजु परिवारकै सदस्य सानैदेखि देखिरहेको र अरूको भनाइबाट सुन्दाखेरि सरिता त जोगिनी हो, यो त मठ लिएर बस्नु पर्थ्यो, यसले त एकदमै त्यो लेभलमा चाहिँ साधना गरेर बस्नुपर्ने मान्छे फेरि गृहस्थीमै छ भन्ने किसिमका चाहिँ धेरै हजुरको साथीभाइले पनि भन्थ्यो कि।
हजुर।
अब यतैबाट सुरु गर्नु दिजु, हजुर वैचारिक रूपमा, आस्थाको रूपमा र जुन खाले किसिमको हजुरको साधना छ त्यो रूपमा चाहिँ हजुर यही पथमा हो, त्यतापट्टि चाहिँ झ्याम्मै चाहिँ हाम किन नफाले हजुरले?
यो बारेमा चाहिँ एकदमै आज पहिलोचोटि यो क्वेसन मलाई तपाईँले सोध्नुभयो होइन। के भयो भने अब मैले जहिले पनि यो शिवरात्रि आउँदाखेरि मलाई लाग्थ्यो मलाई पनि दीक्षा हुनुपर्छ, अनि मेरो आस्था दशनामीतिर छ, अनि सबै ठुल्ठुलो जोगीहरू आउनुहुन्थ्यो, साधुहरू बाबाहरू आउनुहुँदाखेरि, स्वामीजीहरू आउँदाखेरि म चाहिँ उहाँहरूलाई सोधिरहन्थेँ, मलाई दीक्षा हुनुपऱ्यो, लाइफ अगाडि के गरेर जाने भन्दाखेरि उहाँले भन्नुहुन्छ तिमी यस्तो मान्छे हो कि तिम्रो चाहिँ तिमी जन्मजात जोगी हो, तिम्रो साधना नै यो यात्रा नै तिम्रो जोगीको हो, तिमीले जो बच्चाहरूसँग काम गरिरहेछौ, तिमी सङ्गीत गरिरहेछौ, यो सबै चिज हुँदाहुँदै तिमी कुनै जोगी बनेर हिँड्नुपर्ने आवश्यक छैन भनेर उहाँहरूले भन्नुहुन्थ्यो। लास्टमा आएर मैले काली बाबालाई एक्लै भेटेँ र मैले काली बाबालाई भनेँ, बाबा मलाई यस्तो यस्तो इच्छा छ र सबैजनाले मलाई यो आशा गर्छ, मेरो पनि इच्छा हो ताकि अब गृहस्थ जीवनबाट एउटा योगिनी लाइफतिर जानुपर्छ भनेर मलाई लागेर अब यो योगिनी सतल पनि छ नि पशुपतिमा, अनि त्यतातिर बस्नुपर्छ जस्तो लागेर मैले काली बाबालाई एक्लै क्वेसन गर्दाखेरि उहाँले के मर्जी भयो भने, नानी तिमी जोगी बन्नु आवश्यक छैन, तिमी जे छौ त्यही गर, एउटा कुरा।
हजुर
अर्को कुरा जोगी बन्नु भनेको धेरै ठुलो कुरा छ, एउटा सानो दुलो पनि बन्द गरेर बस्नुपर्छ। हेर त तिमीलाई कति स्वतन्त्र छ, तिमी जहाँ पनि जान सक्छौ, जे पनि गर्न सक्छौ। म एउटा घरबाट अर्को घरमा जानलाई मेरो लागि कति बन्धन छ। तिमीले हेर्दाखेरि जोगी यात्रा स्वतन्त्र भन्ठाने छौ, त्यहाँ संसारमा त्योभन्दा बढी बन्धन के पनि छैन। तिमी गृहस्थीमा छौ तर समाजको संसारको कल्याण हुने काम गर। कुनै जोगी भएर लुगा लाउँदैमा तिमी जोगी हुँदैनौ, तिम्रो मन जोगी बन, हृदय जोगी बन भनेर उहाँले त्यो मर्जी भयो। र रामानन्द गुरुले पनि सेम त्यही कुरा मर्जी भयो। त्यही भएर म अहिलेसम्म ढुक्क बसेको छु। तर मलाई थाहा छैन भोलि प्रारब्धमा मेरो त्यो लेखिया रहेछ भने अवश्य हुन्छ, कुनै सद्गुरु आएर फेरि मलाई त्यतातिर मोड्नुहुन्छ जस्तो लाग्छ।
हजुर दिजु, अब यो वास्तवमा यति दिव्य कुरा त अब हजुरबाट धेरै कुराहरू हजुर चाहिँ तौलेर बोलिसिन्छ थाहा छ, धेरै कुरा त भनिसिन्न होइन। त यसका पनि एउटा सीमा होला रेखाभित्र कोरिएको होला हजुरको एन्सरहरू। तर अब के छ भने हजुरको जुन सानैदेखि हजुरको बारेमा जुन सुनिन्थ्यो, हजुर चाहिँ सानो बेला हुँदाखेरि श्याम चैतन्य बाबा, कप्तर बाबा, चुनचुन बाबाहरूको चाहिँ पशुपतिमा दर्शन पाइन्थ्यो, उहाँहरू साक्षात होइसिन्थ्यो। त्यो बेलामा एकदमै भाइब्रेन्ट थियो हाम्रो त्यो देश पनि, हिन्दू अधिराज्य थियो त्यो बेलामा होइन।
हो, एकदम
त्यो बेलामा बाबाहरूले दसैँमा हजुरलाई कुमारीको रूपमा पूजा गरिसिन्थ्यो अरे, कुमारीको रूपमा हजुरलाई चाहिँ ढोगिसिन्थ्यो अरे, सबै चिजको त्यो लेभलको मान्छेहरूले अहिले पनि भन्छन् कि त्यो बाबाहरूले त्यति बेला चाहिँ जुन खाले रिकगनाइज गरेको, त्यो बेलामा बाबाहरूले जुन खाले हजुरलाई चाहिँ एउटा इन्डिकेसन दिइसकेको त्यो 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 इसाराहरूले बुझिबक्सेन।
हो। उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, एउटा त मलाई भविष्यवाणी के गर्नुभएको थियो भने उहाँहरूले यसको चाँडै इम्प्रुभ हुने मान्छे होइन यो, लेट इम्प्रुभमेन्ट। जस्तै म त आध्यात्मिक उसमा बच्चादेखि हिँडिरहे तापनि तर 28 वर्षपछि मात्रै मैले जुन जुन ठाउँमा पाइला टेक्नुपर्ने हो नि, बल्ल बल्ल त्यो पाइलाहरू र अनि आध्यात्मिक साधना पनि त्यहीबाट सुरु भएको जस्तो मलाई लाग्छ।
हजुर
अब किताबहरू पढ्ने ओढ्ने भन्ने कुरा त मेरो सोख हो, म पढ्थेँ, थाहा पाउँथेँ। र चुनचुन बाबा, त्यसपछि श्याम चैतन्य बाबाहरू धेरै बोल्नुहुन्न थियो। श्याम चैतन्य बाबाले कहिले प्रवचन गरे मैले देखिनँ। अब खप्तर बाबाले कहिले काहीँ केही सानो कुरा बोल्नुहुन्थ्यो, बहुत मसिनो। त्यसपछि आएर पगलानन्द बाबा अलमोस्ट मौला हुनुहुन्थ्यो। उहाँले चाहिँ जहिले पनि चाहिने नचाहिने नै कुरा गर्नुहुन्थ्यो। त्यो मान्छेहरूलाई, मान्छेहरूबाट त्यो मान्छेहरूबाट टाढा हुनलाई त्यस्तो गरेको रहेछ मैले अहिले बुझ्छु कि। अनि अब जे जे गर्न नहुने त्यो त्यो कुराहरू गरेर बस्नुहुन्थ्यो। तर उहाँहरू 100% ब्रह्मचारी हुनुहुन्थ्यो, 84 आसनहरू गर्नुहुन्थ्यो।
हजुर
हामीले धेरै ठुलो आसनहरू आजको दिनसम्ममा पगलानन्दले जस्तो गर्नुभएको जुन आसनहरू मैले कसैले पनि गरेको देखेको छैन म यत्रो एजमा।
हजुर। अनि दिजु यो जुन यो बाबाहरूको त्यति बेलाको जुन एक प्रकारले उहाँहरूको प्रभाव थियो, एक प्रकारले जुन नेपाली समाज त्यो बेलामा चाहिँ अब अलिकति हुन त अहिले पनि एक लेभलको त्यस्तो नै क्लोज ब्राकेटमै छ होइन, र अलिकति रूढिवादी परम्परा पनि थियो। त्यस्तो बेलामा एउटा चाहिँ यो पितृसत्तात्मक यो जुन समाजमा घरको छोरी चेली तबला बजाउँदै हिँड्ने, तबला बजाउँदै पढ्ने र तबलामै त्यो लेभलको चाहिँ एउटा चाहिँ सानी लुरी मान्छेले तबलापट्टि चाहिँ हजुरको त्यो कसरी त्यतापट्टि चाहिँ आसक्तता बढ्यो होला र त्यो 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 प्रक्रियालाई चाहिँ हजुरले ट्रान्सफर्मेसनलाई कसरी लिसिन्छ
अब मलाई त थाहा नै छैन म तबला बजाइरहेको छु भनेर, पछि मात्रै थाहा भयो कि म तबला बजाइरहेको थिएँ भनेर कि। अनि अब हाम्रो घरमा चाहिँ बुवा अब तान्त्रिकको साधना गरिसिन्थ्यो मेरो बुवा पनि। अनि हुँदाखेरि शिवरात्रिमा त हाम्रो घरमा त 50-60 जना जोगीहरू त अवश्य आउने नै। अनि हामी कहाँ रामायणदेखि लिएर क्लासिकलदेखि सबै खाले भजन कीर्तन हुने। तर साधुहरूसँग बसेर बुवाले गाँजा पनि खाइबक्सिन्थ्यो। हामी गाँजाप्रति हामीलाई कहिले नकारात्मक भावना आज पनि छैन, कहिले पनि थिएन। अनि खाने, अनि त्यसपछि उहाँहरूको सत्सङ्गहरू हुन्थ्यो, कुराहरू हुन्थ्यो, सङ्गीतमै पनि कतिपय सत्सङ्गहरू हुन्थे। अनि यो मलाई घरबाट पनि अथवा बाहिर समाजले पनि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने खाले बार छेकबार कहिले पनि लगाएन मलाई।
है?
अब स्कुल पनि त्यहीँ स्कुलको मुनि हाम्रो चुनचुन बाबा बस्नुहुन्थ्यो, स्कुलको पारिपट्टि श्याम चैतन्य बाबा बस्नुहुन्थ्यो, खप्टर बाबा त कहिले काहीँ सवारी हुने हो। त्यसपछि अब यतापट्टि अघोरीहरू खोला क्रस गरेपछि पगलानन्द बस्नुहुन्थ्यो। त्यहाँबाट आएर अब डाँडामा हाम्रो योगी नरनाथ गुरु बस्नुहुन्थ्यो।
हजुर।
त्यसको यतापट्टि फेरि प्रपन्नाचार्य गुरु, सङ्गीत अत्यन्त प्रेमी होइन। त्यही भएर उहाँहरूको माहौल त्यो बेला मान्छेहरूमा पनि अहिले जस्तो नक्कली भक्ति थिएन नि त, सरेन्डर भक्ति थियो सबैजना।
ए
हजुरको बुवा पनि अथवा हजुर पनि जाँदाखेरि त्यो एकदमै जोगीहरूप्रतिको जुन श्रद्धा भक्ति थियो नि, अहिले नक्कली छ सबै। यसो हेर्दाखेरि जोगीहरू लिन बसेका होइन नि, उनीहरू त श्रद्धा भक्ति हो नि त उनीहरूले चाहने कुरा त। उनीहरूको साधनामा मलाई डिस्टर्ब नगरोस्, मेरो साधनालाई पनि सहयोग गरोस् भनेर उनीहरूको त अन्तर्यात्रा भइरहेको हुन्छ नि। तर हामीले त्यसरी बुझेनौँ। जोगीहरूलाई अहिले त हामी के सोच्छौँ भने ए यस्ता जोगी यस्तो त सोच्छौँ नि। अब चाहिँ उसलाई भेट्नलाई अब राजाले दरबारमा राजा सवारी हुन्थ्यो लुकी लुकी होइन, अब श्यामचन्द्र बाबाहरूलाई भेट्नलाई, पगलानन्दलाई भेट्नलाई राति राति 12, 1, 2 बजे उहाँहरू सवारी हुन्थ्यो।
वीरेन्द्र सरकार
चुनचुन बाबालाई भेट्न अब राजनीति मान्छेहरूको त आफ्नो महत्त्वाकाङ्क्षाले आएको कुरालाई त म धेरै ठुलो कुरा मान्दिनँ।
उसको अभिष्ट अर्कै हो।
तर लास्ट समयमा पनि अब चुनचुन बाबालाई दाँत राखेर पठाउने हाम्रो डाक्टर साहब, हाम्रो हरिश जोशी डाक्टर साहबले होइन, उहाँको पनि एकदम राम्रो थियो।
हजुर हजुर
अब अहिले पशुपतिमा त्यो लेभलको जोगीहरू एक दुईजना हुनुहुन्छ, जस्तै अहिले अलिकति भस्मेश्वरको रतन गिरीले राम्रो गरिरहनु भएको छ, अनुष्ठानहरू गरिरहेछ। त्यसै गरेर विश्व रूपमा अहिले व्याघ्रनाथले एकदमै त्यो सबै ठाउँलाई नै एउटा वातावरणीय नै एकदमै एउटा उच्च, अब केही नभए ठाउँमा त्यो भई अलिकति माथि आइरहेछ। त्यसरी त्यसरी बिस्तारै अब भइरहेछ पशुपतिमा। फेरि पनि नयाँ केटाहरू पनि साधनारत छन् अहिले, अब उता सूर्यघाटमा पनि।
हजुर दिजु, यो व्याघ्रनाथको कुरा गरेको छु होइन, उहाँलाई व्याघ्रनाथलाई भन्दा पनि हजुर हामीले त प्रभञ्जनको रूपमा चिनेको होइन, उहाँको आफ्नै त्यो बेलाको ख्याति, आफ्नै परिवार, आफ्नै कुल सबै चिज थियो। प्रभञ्जनबाट व्याघ्रनाथको जुन यात्रा त हजुर नजिकबाटै हेरेको छ र उहाँको जुन खाले अहिले चर्चा छ, जुन खाले उहाँको चाहिँ त्यो समर्पण छ र उहाँमा जुन अहिलेको टेक्निकली भन्दाखेरि जुन सबै चिज चाहिँ अस्तित्वबाट डाउनलोड भएको छ, त्यो यो लेभलको चिजमा चाहिँ अहिले हजुरले उहाँलाई भेट्दाखेरि चाहिँ कस्तो फिल हुन्छ हजुरलाई?
हो
किन हामीलाई त पहिलाको पनि थाहा छ नि
हजुर हो। मलाई चाहिँ के लाग्छ भने त्यो चिजको लागि पहिला म्याटर राख्दैन, प्रेजेन्ट हो नि त। हिजो त अब जे थियो मतलब भएन, जो पनि जे पनि हुनसक्छ, हजुर पनि के थिएँ म पनि के थिएँ होइन। तर अहिले चाहिँ आएर जुन कुरा उसमा देखियो नि, त्यो कुरा देख्नु भनेको चाहिँ उसको कैयौँ जन्मको तप होइन।
है।
अनि फेरि अर्को कुरा उसको प्रारब्ध रहेछ क्या त्यो, त्यस्तो चिजहरू पाउनु, त्यो ठाउँमा बस्नु, उसको प्रारब्धले गर्दाखेरि त्यो सबै कुरा उसले इजिली टेकअप गर्यो नि त। अरूलाई 50 वर्ष लाग्यो होला त्यति साधना गर्न, उसले छोटो समयमा नै पायो नि त। त्यस्तो लाग्छ मलाई। यो यात्रा ऊ चाहिँ उसको चाहिँ अन्तिम यात्रामा पुग्ने बेला, मन्जिल भेट्टाउने बेलामा आएर रहेछ कि हो, त्यस्तो लाग्छ।
एकदम दिव्य। हजुर दिजु, अब हजुर त पाँच क्षेत्रकै छोरी, सधैँ त्यहीँबाट हुर्केर सबै अब देवादेव महादेवको हजुर आँगनमै भइसिन्छ होइन।
हजुर
अब हाम्रो आदरणीय दर्शकबिन्दु सबैले पनि हेरिरहनु भएको छ अहिले, उहाँहरू सबैलाई पनि एउटा क्युरियोसिटी र मलाई पनि क्युरियोसिटी छ जहिले पनि। अब मन्दिर त्यतै ठुलो मन्दिरको एउटा विधि विधान हुन्छ होला र हाम्रो एउटा के कल्चर छ भने हामीले त्यसलाई पूर्ण रूपमा गरिएन, त्यसलाई चिज गरिएन भने त्यो अब आफूले गरेको चिजमा चाहिँ तलमाथि पर्छ कि भन्ने एउटा सोचिन्छ होइन। अब पशुपतिनाथमा जुन हामी प्रवेश गर्छौँ त्यसपछिका त्यहाँ चाहिँ परिक्रमा गर्ने, त्यहाँ पूजा गर्ने र त्यहाँका अरू प्रक्रियाहरू सरस्वती रूपमा अहिले भन्न मिल्ने चाहिँ सजिलो खाले कस्तो होला दिजु?
म सजिलो छोटो भन्छु।
हजुर प्लिज।
जस्तै हामी पश्चिमी ढोकाबाट इन्ट्री गऱ्यौँ, गर्ने बित्तिकै हामी जाँदा जाँदै हामीले ठुलो नन्दी देख्छौँ, नन्दीपछि यता हनुमानजी देख्छौँ नि।
हजुर हजुर हजुर।
नन्दीलाई र हनुमानजीलाई दायाँ पारेर सुरुरुरु घुम्ने, घुमिसकेपछि हामी माथि भजनहरू गरिरहेको हुन्छ। यसो घुमिसकेपछि त्रिशूल आउँछ, त्यहाँ अन्नपूर्ण माता हुनुहुन्छ, जोरेश्वर महादेव हुनुहुन्छ होइन, त्यहाँपछि चण्डेश्वर महादेव हुनुहुन्छ।
त्रिशुल।
त्यहाँ सरर गएर त्यहाँनिर मुक्तिनाथ हुनुहुन्छ, जुन ठाउँमा बासुकी चढ्ने ठाउँ छ, त्यो मुक्तिनाथलाई दर्शन गरेर फेरि त्यो त्रिशूल घुमेर अनि माथि ललित त्रिपुरा सुन्दरी हुनुहुन्छ, त्रिशूलको ठ्याक्कै अपोजिट सिँढी एउटा छ, अनि त्यो सिँढीमा चढेर ललित त्रिपुरा सुन्दरीलाई दर्शन गर्ने, अनि त्यही त ललित त्रिपुरा सुन्दरीको परिक्रमाकै साथसाथै बासुकीलाई दर्शन गरेर ओर्लने।
हजुर। कतापट्टि? हजुर। ए
अनि ओर्लिसकेपछि त्यहाँ अब अन्नपूर्ण माता हुनुहुन्छ, त्यहाँ सिद्धेश्वर हुनुहुन्छ।
सिद्धेश्वर महादेव।
अनि त्यहाँबाट हामी उता मुक्तिमण्डपतिर जानु मिलेन, त्यहाँ सिर आएर गणेशजीलाई म आएँ भनेर हामी उहाँलाई भन्ने, गणेशजी कहाँबाट सूर्य होइन रिदिसकेको यतापट्टि पऱ्यो, यता लाल गणेश, लाल गणेश कहाँ चार आँखा गरेपछि यताबाट फेरि सूर्य मन्दिर छ, सूर्य मन्दिरबाट हजुर यसो घुमेर बुढानीलकण्ठ हुँदै अनि मुक्तिमण्डप घुमेर अनि हजुरले कीर्तिमुख भैरव र उन्मुक्त भैरव दुईतिर दर्शन गर्यो।
हजुर। रिद्धि सिद्धि सहित गणेश। हजुर। लाल गणेश। हजुर।
अनि त्यही पछाडिबाट आएर हजुरले दक्षिण ढोकामा पहिलो दर्शन गर्ने, पहिलो दर्शन हजुरले दक्षिणमा गर्ने है।
ए हजुर
दक्षिणमा गरिसकेपछि हजुर त्यही भित्रबाटै अथवा बाहिरबाट फेरि हजुरले यता पश्चिममा दर्शन गर्ने र उत्तरमा दर्शन गर्ने होइन हजुर।
हजुर।
त्यहाँबाट फरक्क फर्केर आएर अनि फेरि दक्षिणमै दर्शन गर्ने, अनि त्यहाँबाट ओर्लिने हजुर होइन।
ए
अनि ओर्लिसकेपछि हजुरले नवग्रहहरू दर्शन गर्ने, अनि त्यहाँबाट फेरि पशुपति मन्दिरमा यो जुन पश्चिम ढोका छ नि, पश्चिम ढोका दर्शन गरेपछि हजुरको पूर्ण हुन्छ हजुरले लास्टमा
हजुर हजुर। सबभन्दा लास्टमा हाम्रो उल्टो भएछ त नि, सबभन्दा पहिला त्यहाँबाट गरिन्छ
होइन। अब यो त पशुपतिनाथमा के नै सुल्टो छ सबै कुरा, अब त्यसको ज्ञाताहरूले गर्नुभएको, अहिले पनि मान्छेहरू त्यसरी परिक्रमा गर्नुहुन्छ, मै गर्दिनँ त्यसरी अहिले, किनभने हुल हुन्छ, बार्या छ, के गरेछ, भगवान्सँग चार आँखा हुनु पाए पुग्यो मात्रै भयो नि त।
है।
अब विधिवत गर्ने मान्छेले ज्यान फालेर त्यो यताबाट यताभित्र आइरहने कारण त्यही हो। दक्षिणबाट फेरि हजुर यसरी फर्केर त्यहाँ दर्शन गरेर फेरि फर्केर निस्किनुपर्छ क्या हजुर।
ए ए ए ए हजुर।
अनि त्यस्तो हो।
अब हामी पशुपति छिरिहाल्यौँ। अब ठ्याक्क म प्रश्नमै गर्छु हजुर।
छिटो चाहिँ
उन्मुक्त भैरवमा हजुरको एकदम धेरै लगाव छ, यता भैरवहरूसँग धेरै लगाव छ हजुरको, त्यो मलाई थाहा छ। उन्मुक्त भैरवको हजुर साथिका हजुरलाई हजुरको चिन्ने हामी सबैले हजुरलाई भैरव दिदी भैरवी भनेर हामी त्यो उपमा पनि दिने गरेका छौँ होइन, हजुरलाई पनि थाहा छ होला त्यो कुरा। र हजुरको त्यहाँ त्यो मन्दिरमा माथि पनि उन्मुक्त भैरवको माथि मन्दिरमा पनि हजुरको अनुष्ठान चल्छ, त्यहाँ पूजा हुन्छ र हजुरले पहिला पहिला त केस पनि चढाइबक्सिन्थ्यो होइन, यो विधि के हो र यो एउटा भैरवी भएर भैरवप्रतिको साधना कस्तो हो, यतापट्टि यो त्यो लेभलको चाहिँ त्यसको चाहिँ भाइब्रेसन कसरी हजुरले कन्ट्रोल गर्न सकेको छ, यो के हो दिजु यो?
हो। यो चाहिँ अब हाम्रो सङ्गीतको सबैभन्दा अधिष्ठाता भनेकै भैरवनाथ हो नि त। हाम्रो दीक्षा पनि भैरवकै मन्त्र छ, हजुरलाई थाहा छँदैछ है। अनि अब त्यहाँ चाहिँ भैरवको साधनामा हाम्रो त्यो सात्विक र तामसिक दुवै पूजा हुन्छ। त्यो राति हुन्छ 9 बजे 10 बजे राति होइन। त्यसपछि जहाँसम्म माथिको सवाल छ त्यहाँ माथि सबैजना जान मिल्दैन हजुर होइन, हजुरलाई त जानिदिन्छ होला। त्यहाँ अब शनि देवता छ, कुमारी हुनुहुन्छ माथि।
हजुर।
अनि अब त्यहाँ त साक्षात् भगवान्हरूकै दर्शन हामीले पाएको छौँ, मैले मात्रै होइन मेरो बुहारीले पनि।
ए
अनि अब त्यो 2-3 दिन अब नुनै नखाइकन त्यसरी त्यसरी साधनाहरू चल्छ त्यहाँ। तर त्यो चाहिँ योग आएको बेलामा त्यो योग आएको थाहा पाउनु पऱ्यो हजुरको गुरुले भन्नु पऱ्यो हजुरलाई होइन।
ए हजुर हजुर
अनि त्यो बेलामा हजुरले चाहिँ आफ्नो एउटा अब जस्तै रवि छ नि हाम्रो पशुपतिमा त, रवि ल है यस्तो भनेको छ भनेपछि उसले टाकटुक्क मिलाउँछ।
हजुर।
अब हजुर बत्ती मात्रै बाले पुग्छ कि अथवा 108 पेडा चढाउनु पर्छ कि अथवा 108 पात्र भर्नलाई हजुरले रक्सी चढाउनु पर्छ कि भैरवनाथको अब छोइला चढाउनु पर्छ कि खिर पकाउनु पर्छ कि, त्यो अवस्था हुन्छ त्यो आदेश।
ए ए त्यो आदेश आउँछ
अनि त्यसपछि मात्रै त्यहाँ त्यस्तो गर्नुपर्छ। र अब भैरवलाई मात्रै पूजा गरेर पुग्दैन, त्यहाँ त अरू देवी देवताहरू हुनुहुन्छ फेरि, एउटालाई गर्ने एउटालाई हेला गर्ने कुरा आउँदैन। अनि सबैतिर मिलाएर अनि त्यसरी गर्नुपर्छ। र अब सधैँभरि हाम्रो जपको मन्त्र त भैरवनाथ र सरस्वती माता नै हो। अनि त्यसले गर्दाखेरि पनि अब सायद
होइन? त्यो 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 चिजको जुन त्यसपछिको हजुरको आभा मण्डल, त्यसपछिको हजुरको पर्सनालिटी, त्यसपछिको जुन हजुरको चाहिँ त्यो एनर्जीको त्यो भाइब्रेसन देखिन्छ क्या, त्यो हजुरले चाहिँ त्यो अनुभूति कति दिनसम्म हुँदो रहेछ त्यो? किनभने त्यो हजुरको त गजबै धपक्कै थियो क्या दिजु
अब यस्तो हुन्छ हजुर, त्यो अनुभूति चाहिँ हजुरले अब भनौँ न त्यो साधनामा तलमाथि भयो भने मात्रै अलिकति अप्ठ्यारो फरक पर्ने हो। होइन भने हाम्रो त रेगुलर साधना हुन्छ नि, बिहान जप नगरिकन निस्किँदै निस्किँदैन होइन। अब हाम्रो जब सङ्गीतको, मैले त सङ्गीतको लागि गरेँ हुँ, त्यही भएर म स्टेजमा चढ्दाखेरि सायद अहिलेसम्म भगवान् कृपाले सफल भएको कारण त्यो होला। अब अहिलेसम्म 6000 चान्चुन मैले कन्सर्ट गरेँ होला गनेको मात्रै, त्यसमा सबै कन्सर्टहरू सक्सेस भएको।
है
र आज सबैजनाले मलाई तपाईँ यो हो तपाईँ ऊ हो भनेर आज यहाँ छु नि। हामी जस्तो केही एउटा ग्रास रुटमा केही नथाहा पाएको मान्छेले आज मन लाग्छ हो।
भनी लाग्छ है हजुरलाई? लाग्छ होइन हजुरलाई? थाहा पाएको कस्तो हुन्छ होला त?
थाहा पाएको कस्तो भनेदेखि थाहा पायो भने त बढी हुन्छ नि हजुर, तर हजुरलाई यहाँनिर अब यो
त्यही त होइन, मैले बुझेँ हजुर, किनभने सधैँ आफूलाई खाली बनाउने हो, त्यसपछि त्यो त्यो चिज आइरहन्छ त्यो।
हजुर त्यो अब आफूलाई अभिमान त आएको थाहा हुनु पर्यो, त्यही हो कुरा।
हजुर
आफूलाई अभिमान उम्लिन्छ नि हजुर। अब हजुरले त्यो इनर्जी थेग्न नसकेर त मान्छेलाई देउता आएको भन्छ, अरूलाई उपदेश दिन सुरु गर्छ, अनि अरूलाई सिकाउन सुरु गर्छ, ए यसो गर, मन्त्र जप, यो गर। जब हजुरलाई पूर्णमिदम पूर्णमदम छ भने कसैलाई भन्नु जरुरत छैन कि हजुर आफू नै इन्जोय गर्ने हो। अब भगवान्को कृपालाई पात्र हातमा थापेर हामीले यसलाई एक्सेप्ट गर्ने हो होइन हजुर। परिवारलाई मिलाएर राख्नु पर्यो, परिवारलाई पनि नेगेटिभिटी नहोस् भनेर सधैँभरि एउटा त्यो इनर्जीले परिवार हजुरको सबै हजुरले जो जसलाई भेट्यो नि ऊ उसको कल्याण गर्छ कि। जब हजुरले शुद्ध भावनाले र शुद्ध इनर्जी आफूलाई भगवान्ले प्रदान गरिबक्स्यो भने त्यस्तो कुरा हो कि हजुर।
सही दिजु। अब यो पशुपतिको पाँच क्षेत्रको कुरा गर्दाखेरि जहिले पनि दिजु हाम्रो तल सूर्यघाटको एकदमै धेरै चर्चा चल्छ होइन। अब धेरै जस्तो मान्छेहरूलाई सूर्यघाटको बारेमा अहिले पनि थाहा छैन, किन हामी आर्यघाट भस्मेश्वरभन्दा माथिको कुराहरू गर्दैनौँ। अब त्यो जुन सूर्यघाटको जुन कुरा छ हजुर, आर्यघाट पछिको त्यहाँ त्यो चाहिँ यति धेरै दिव्य, यति धेरै भाइब्रेटिङ र यति धेरै त्यहाँ चाहिँ सिद्ध पुरुषहरूको त्यो प्रार्थना स्थल, त्यो चाहिँ समाधि, त्यो के भन्छ साधना स्थल भएको जुन अहिलेसम्मको सुनेको छ नि, यो के हो त्यो त्यहाँ चाहिँ?
अब एक त त्यहाँ हजुरले जाने बित्तिकै नै हजुरको मौन सुरु हुन्छ त्यहाँ।
ए
अलिकति माथि जाने बित्तिकै हजुर मौनमा नभइकन र अन्तर्दृष्टि नभइकन हजुरले ज्ञान त के पनि पाइसिन्न नि। हजुर त अन्तर्दृष्टि हुनै पर्यो भित्र होइन, बाहिर त केही छैन, सबै चिज त खोला नाला पहाड हो। अब त्यो कुन हजारौँ वर्ष पुरानो अब हाम्रो माथि धुना छ, अहिले जोगीहरू हुनुहुन्छ त्यहाँ।
हजुर।
अनि त्यसको ठ्याक्कै मुनतिर अब हाम्रो 40-42वटा भैरवनाथहरू भनौँ न कुकुरहरू, उहाँहरूलाई भोजन हुन्छ सधैँ बिहान बेलुका, गाह्रो छ उनीहरूलाई त्यसो गर्न। र अनि त्यहाँ भगवती गुफा छ भित्र, सानो भित्र। भगवती गुफामा के छ भने हजुर भित्र जसरी गयो त्यसरी बाहिर निस्किनुपर्छ, ब्याक फर्काउन मिल्दैन।
ए
हजुर जसरी छिर्छ नि त्यसरी निस्किनुपर्ने हुन्छ।
हजुर।
अनि त्यहाँ बसेर हजुरले अन्त 10 घन्टा हजुरले मेडिटेसन गर्नु र त्यहाँ बसेर 5 मिनट मेडिटेसन गर्नु, त्यो 5 मिनटको त्यति वेट हुन्छ हजुर।
ए
तर मान्छेहरूलाई सबैलाई त्यहाँ जान पनि दिँदैन, जान पनि हुँदैन, जान दिनु पनि हुँदैन भन्छु म चाहिँ।
अनि त्यो लेभलको फेरि
तर हाम्रो अलिकति अब हजुरहरू जस्तो साधकलाई के पनि समस्या छैन। अनि त्यहाँ चाहिँ गएर कहिलेकाहीँ आफूलाई अब त्यहाँ जाने भनेको के छ भने अब हाम्रो यो जुन हामीहरू साधु सन्तलाई किन भेट्छौँ भन्ने कुराहरू पनि अब हजुरले सोचेपछि पछि म भनौँला भन्ने लाग्छ होइन। किनभने साधु सन्तलाई भेट्ने, ओके, साधु सन्तलाई भेट्ने यस्तो ठाउँहरूमा जाने भनेको हजुरको अब यति फोहोर छ नि हजुर।
मैले सोधिनँ हजुर अहिले नै साधु सन्तलाई हामी किन भेट्छौँ?
अब हजुरले मलाई यसो हेरिस्यो, सरिता दिदीले आज यस्तो लगाइस्यो, यस्तो गरेछ, अब कोही अर्को पर्सनलाई भेट्यो, कति नेगेटिभिटी। अघि म एकछिन ढिला भएँ नि, हजुरले हेर यति बेलासम्म नआएको सरिता दिदी होइन सपोज, अनि यस्तो हुन्छ नि त्यस्तो।
होइन हजुर, ढिलो भएन, हामी ठ्याक्कै टाइममै छौँ हजुर।
अनि त्यस्तो कुराहरू त हजुरले कसलाई पनि भन्नुहुन्न नि त, हजुरले त यतैतिर जम्मा गरेर राख्नुहुन्छ होइन। अनि हजुरको यो चदरिया झिनी र झिनी छ नि, त्यो झिनी झिनीमा दाग लाग्छ कि।
ए
हजुरले यो 5 मिनट यो ढिला गर्यो, अब घरको उसले खाना ढिला गर्यो, हजुरले भन्छन् न, भित्र त आयो नि, त्यो त जम्मा भयो नि हजुरको, त्यो जम्मा भयो होइन, त्यो भावहरू जम्मा हुन्छ कि हजुर, हजुरले चाहँदा नचाहँदै कति हुन्छ।
त्यो भाव,
अनि हामी जोगीहरूकहाँ जाँदाखेरि त्यो सबै चिज, त्यो क्लेशहरू सबै सरर हाम्रो हराउँछ क्या। हामी त्यहाँबाट विचारमुक्त भएर आउँछौँ नि।
ए कति दिव्य। हजुर हजुर,
जोगी कहाँ जाने भने त यही हो नि। अब हजुरसँग भन्दा मसँग चाहिँ पोजिटिभ स्ट्रङ इनर्जी छ भने हजुर मेरो पछि लाग्यो कि, अब त्यस्तो हो।
सही।
हजुरसँग छ भने म पछि लागेँ, त्यस्तो हुन्छ क्या। अनि त्यो इनर्जीको खेल हो नि हजुर यो त सबै। अनि त्यहाँबाट आएर त्यस्तो ठाउँमा जाने बित्तिकै हजुरले के पनि मनमा विचार शून्य भएको हजुरले अनुभव गरिसक्यो होला नि होइन। अब आखिर के पनि चाहिँदो रहेछ नि त, एउटा रोटी भए पुग्ने रहेछ नि त हामीलाई। हामीले जुन सृष्टि गरेर बसिरहेछौँ नि, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ कि, तर हामी प्रपञ्चमा छौँ नि, यसकारण हामीलाई जाडो पनि लाग्छ, गर्मी पनि लाग्छ। अब म अहिले एकछिनपछि हजुरलाई एउटा भिडियो देखाउँछु। व्याघ्रनाथ नाङ्गै बसेर गोसाइकुण्डमा भजन गरिरहेछ अस्ति भर्खर। हामीलाई त जाडो लागेको छ, हामीलाई त राम्रो देखाउनु परेछ, राम्रो हुनु परेछ, किनभने हामी प्रपञ्चमा छौँ। अनि जोगी कहाँ जाने बित्तिकै त हजुरको विचार शून्य भएन भने त्यो सकली जोगी होइन। हजुर अब कुनै दिन गइसेला सूर्यघाट, अब मनमा आयो कुन दिन गइसिन्छ होइन।
होइन सूर्यघाट त म प्रायः गएको छु दाजु, त्यो यो भगवती गुफा चाहिँ मैले थाहा नपाएको,
अनि त्यहाँ गएर हजुरले एकछिन बस्नु पऱ्यो, त्यहाँ सुमन छ, म भनिदिन्छु हजुरलाई।
त्यहाँ त्यो नाडापा गुफा छ नि, त्यहाँ चाहिँ म गएर हामी बस्छौँ।
हो, नरोपातिर भन्दा पनि अब हो त्यहाँ पनि राम्रो भइरहेछ। त्यो यहाँको मान्छेहरू आउँदैन त्यहाँ पनि, त्यहाँभन्दा अलिकति माथि अब त्यहाँ त के पनि छैन होइन।
त्यहाँभन्दा माथि चाहिँ क्रस भएको छैन हजुर म। ए
अब बस्ने चाहिँ त्यही ठाउँ हो मेन कुरा। अनि त्यहाँ इन्डियाबाट धेरै मान्छेहरू आएर तपस्या गरे हुन्छ त्यहाँ।
हजुर हजुर,
अब हजुरले त्यहाँ अक्षरधाम गइसकेको छ दिल्लीको?
छैन हजुर,
त्यो अक्षरधामको के नारायण
स्वामीनारायण।
स्वामी राम नारायण यहीँ बसेर हो नि,
ए
यहीँबाट नै उहाँले यहाँ तपस्या गरेको हो। अनि कतिपय साधुहरूले त भन्दैन नि त, अब काली बाबा यहीँबाट तपस्या गर्नुभएको विश्वरूपमै बस्नुभएको अरे, हामी त याद छैन।
हजुर,
कैयौँ छन् कि त्यस्ता साधकहरू जुन ठाउँमा चाहिँ अब त्यस्तो खालको इनर्जी छ र टिक्न गाह्रो छ नि त त्यहाँ। अब भनौँ न टिक्दैन नि भजनमा, हजुरले मान्छेलाई बोलाउनु कोही पनि आउँदैन क्या।
त्यो त
एकछिन स्वार्थको लागि आउला, खाउँला भनेर आउला, पुरी खुवाउँछ यहाँ भनेर आउला होइन, तर साधना गर्छु भनेर आउँदैन। आए पनि केही दिनमा ऊ पण्डित बनिहाल्छ अनि खतम, अनि त्यो कनेक्सन भाँचिन्छ नि त।
डिस्कन्टिन्यू गर्छ
त्यस्तो हो क्या हजुर।
त्यो दिव्य दिजु। अब के सोध्ने होला, के यति धेरै छ हजुरसँगको ज्ञानको खजाना। अब म यतापट्टि भन्दा पनि दिन्छु, मलाई चाहिँ हजुरको चुनचुन बाबाको कुरा गरिबक्स्यो, पगला नन्द बाबाको कुरा गरिबक्स्यो होइन।
होइन नि हजुर,
हाम्रो चाहिँ यता पारिपट्टि आर्यघाटको पारिपट्टि भस्मेश्वरको जुन कुरा छ, भस्मेश्वरको चाहिँ त्यो जुन खाले त्यहाँ एउटा जो कोहीलाई पनि जाँदाखेरि एउटा चाहिँ मसान बैरागी पनि लाग्छ एकछिन होइन, त्यो पनि लाग्छ नि त, कमसेकम लाग्छ नि त।
हो एकछिन त्यति भए नि लाग्यो।
र त्यहाँको जुन खाले इन्भाइरोमेन्ट छ, कोलाहलप्रतिको हुँदाखेरि पनि लाइफ चाहिँ एउटा गोज अन भन्ने किसिमको फेरि एउटा फिलिङ पनि हुँदो रहेछ। अब त्यहाँ हजुरहरू त त्यहीँ बसेर त्यहीँ हुर्केर त्यही बाबाहरूसँगको सत्सङ्गबाट चाहिँ एउटा चाहिँ ज्ञान प्राप्ति गरिबक्स्यो होइन। यता भस्मेश्वरपट्टिको चाहिँ के के छ दिजु?
भस्मेश्वरमा अब पगलानन्द बाबाको विषयमा कुरा गर्दाखेरि उहाँले चाहिँ त अब हामीले त धेरै कुराको चमत्कार देखाउनु भयो होइन। अब पगला बाबाले चाहिँ मलाई के भन्नुभयो भने मैले 4 वर्ष मागेको छु भन्नुभयो। उहाँको 4 वर्ष अगाडि नै माथि जाने, उहाँको अब तपस्या पुरा नभएर आएका जोगीहरू हो यिनीहरू।
ए
अनि 4 वर्ष चाहिँ उहाँले म फेरि साधना गर्छु 4 वर्ष भनेर बस्नुभयो। अनि पगला बाबाको हात त यो मेरो हातभन्दा डबल होला नि, घुँडाभन्दा मुनि हात उहाँको, एकदम लामो हात होइन।
लामो थियो अब।
अनि पगलानन्द बाबाले एक दिन चाहिँ राति मेरो घरको डाँडाबाट ओर्लिनु भएको।
ओर्लिनु भएको रहेछ। अनि उहाँले माथि हेरेर कुरा गरिराख्नु भएको थियो कि। अनि यो आवाज चिने चिने जस्तो लाग्यो भनेर मैले पर्दाबाट यसो हेर्दाखेरि पगलानन्द बाबा हुनुहुँदो रहेछ। आकाशतिर तारा हेरेर कुरा गरिरहनु भयो। त्यसको भोलिपल्टदेखि उहाँ 2 वर्षसम्म निस्किनु भएन।
ए
अनि निस्किँदै निस्किनु भएन। उहाँको साधना पुरा भयो सायद मेरो विचारमा। अनि एकचोटि म इन्डिया जानु छ भन्नुभयो, इन्डिया जानुभयो। अनि भण्डारामा चाहिँ मैले चाहिँ जहिले पनि सहयोग गर्थेँ कि खानेकुराहरू अथवा पिठोहरू अथवा। अनि एक दिन चाहिँ मलाई यो एक वर्ष हो, यो लास्ट हो भन्नुभयो कि मलाई, यस बार करो, यस बार करो, अर्को वर्ष चाहिँ म के के भन्नुभयो। अनि हामीले सोच्यौँ बाबा उतै जाने, अब यस्तो मात्रै सोच्यौँ हामीले, मर्छ भन्ने कुरा कहिले सोच्दैनौँ कि। बाबाहरूले पनि हामी यसरी प्रत्यक्ष भने हुँदैन होइन, जान लाएको भन्नुहुन्न नि त। अब हाम्रो सङ्केत चाहिँ गर्नुभएको थियो बाबाहरूले कि, जस्तै रामानन्द गुरुसँग नि म एकदम नजिक, रामानन्द गुरुले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। सबै केटीहरूलाई गाली गरे पनि मलाई चाहिँ कहिले पनि गाली गर्नुहुन्न थियो, माया गर्नुहुन्थ्यो।
ए
तिमीले देवघाटमा आएर बस्नु पऱ्यो, सङ्गीतको बिहा ऊ गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो क्या। अनि उहाँले पनि सङ्केत गर्नुभएको थियो मलाई, म जान लाएको भनेर के, म धेरै दिन छैन भनेर चाहिँ मलाई सङ्केत गर्नुभयो।
ए
मलाई के भन्नुभयो भने, देख्यौ मैले एउटा चेलालाई मैले ल्याएको छु, ल सुन्न जा भन्नुभयो क्या प्रवचन। अहिले जो शङ्कराचार्य हुनुहुन्छ रमणानन्द, उहाँ त्यो बेलामा ब्रह्मचारीकै भेषमा हुनुहुन्थ्यो, दीक्षा गरिसक्नु भएको थिएन।
हजुर,
अनि म गएँ, अनि मैले सुनेँ कस्तो छ भने, अब मैले जज गर्न सक्छु गुरु हजुर पनि भनेँ क्या, मैले जज गर्न सक्दिनँ भनेर भनेँ मैले। त्यसको केही दिनपछि उहाँको क्यान्सर अथवा के होइन के प्रब्लम थियो, स्वयं स्वयं बढेर त्यसको 2 महिनाभित्रमा गुरु ब्रह्मलीन हुनुभयो क्या। अनि म 2 वर्ष बहुत क्लोज भएँ गुरुलाई, मैले जे गरे पनि मनपर्ने यस्तो लास्ट 2 वर्षमा।
त्यो लास्ट 2 वर्ष चाहिँ
अनि मलाई अस्ति भन्नुभयो कि उहाँले एउटा बुकलेट निकाल्न लगाएको, लेख्नु दिजु भन्यो। म त्यो कुराहरू भन्नै चाहन्न, जुन कुरा मैले पाएको छु नि उहाँहरूबाट त्यो म सेयर गर्नै चाहन्न। एउटा त म के को लागि सेयर गरौँ, स्वामीजीलाई खुसी पार्न हो अथवा जनतालाई सबैभन्दा म भक्तिनी भनेर देखाउनु हो होइन, यस्तो कुराहरू विचार आयो महेश बाबु मलाई। अनि मैले सेयर गरिनँ होइन, अनि मैले लेख्दै लेखिनँ, लेख्न त म सक्छु नि कति कुरा। अनि मलाई एक दिन के भन्नुभयो भने, उहाँ चाहिँ सङ्गीत नसुन्ने भन्ठानी मैले, अनि गाली गर्ने महिलाहरूलाई। अनि अहिले मलाई लाग्छ महिलाहरूले किन गाली गर्नुभयो होला गुरुले भने, अहिले बल्ल बुझ्दैछु बिस्तारै। हो रहेछ, हामीमा चञ्चलता, धेरै नचाहिने कुराको सोच, अनि हामीलाई एकदम सिकाउनु पर्ने, पण्डित नै हुनुपर्ने, जान्ने सुन्ने भएर बोल्नुपर्ने। अब कसैलाई पनि हामी धैर्य भएर सुन्नै नसक्ने हाम्रो त्यो कारणले गुरुले चाहिँ त्यसरी भन्नुभएको रहेछ भन्ने मलाई एउटा कुरा त्यो लाग्छ। अब त्यो कसरी लेख्ने, लेख्ने कुरै आएन होइन। अर्को कुरा गुरुलाई मैले त मेरो प्रवचन किन आउँदैनस् काली भन्नुभयो मलाई। मैले भने गुरुको प्रवचनमा आउँदिनँ, किनभने गुरुको न सङ्गीत न रङ न ढङ्ग भन्ने क्या मैले सिधै सिधै भन्छु।
गुरुलाई सिधै।
अनि सबैजनाले भन्नुहुन्छ। अनि मलाई हाम्रो समूहमा यो रामानन्द गुरु भन्छ कि मलाई, सिधा भन्ने हो नि त, म त घुमाउने मान्छे होइन है। अनि गुरुलाई त्यसो भन्दाखेरि गुरुलाई मैले हजुर पापी भइसिन्छ हजुर, यत्रो डेढ डेढ दुई दुई घन्टा बुढाहरू यसरी बसेका छन्, उनीहरूलाई सुसु आउला, पानी खान मन लाग्ला, हजुरले त्यो कुरा सोचेको छ कहिले? हजुरले त कुसुको गिलासमा ल्याउँछ खुवाउँछ होइन, कोही चल्यो भने गाली गरिसिन्छ उल्टो। भनेपछि गुरुले त्यो पनि फेसिलिटी दिइस्यो। त्यसपछि तँलाई पख काली भन्नुभएको थियो। अनि हजुर एउटा सङ्गीतै नसुन्ने सङ्गीतै नबुझ्ने मान्छेको प्रवचन सुनेर मैले के पाउँछु होला, मलाई त सङ्गीतमय चाहिन्छ जहाँ गए पनि भनेर घर आएको। रातभरि सङ्गीत गुरु र म,
ए
रातभरि गुरुलाई सुनाएको मैले सङ्गीत बजाएर होइन। अनि बिहान मलाई गुरुले के भन्नुभयो, म गएँ होइन सरासर, सङ्गीत सुनाइस् भन्नुभयो मलाई। त्यस्तो थडाई भएको मान्छेहरू उहाँहरू के गुरुहरू भनेको त्यसै गुरु हुँदैन नि, त्यसै हजुरलाई जित्न, त्यसै हामीलाई जित्न पनि गाह्रो छ नि हजुर। हामीसँग नि अभिमान परिपूर्ण भइसक्यो नि, भर्खर भने नि मैले श्याम चैतन्य बाबालाई देखेको, यसलाई देखेको, उसलाई देखेको अभिमान हो नि यो। हामी नभनेर त्यो होइन, अब अभिमान होइन, यो त एउटा हाम्रो भगवान्को साक्षात्कार।
गर्व पनि हो दिजु,
जुन यस्ता गुरुहरू हाम्रो पशुपति क्षेत्रमा हुँदा हामी जन्मनु पायौँ नि, हाम्रो पनि चान्चुने प्रारब्ध होइन नि, होइन हजुर? त्यस्तो लाग्छ क्या मलाई।
एकदम सही दिजु। दिजु पाँच क्षेत्रको कुरा गर्दाखेरि अब यहाँ त कस्तो भने अब हामी त देवाधिदेव भगवान् श्री महादेवमै चरण कमल सधैँ उहाँको चाहिँ पाउ हाम्रो शिरमा भइराखोस् भन्नेमा हाम्रो कामना हो होइन दिजु।
हजुर हो नि,
अब हामी ती सधैँ हुर्क्यौँ र त्यसको चाहिँ इफेक्ट के हुँदो रहेछ भने अब जुन हाम्रो शिवजीका गणहरूसँग पनि त चिन्नु पर्दो रहेछ नि त होइन, भूत प्रेत पिशाच महामसान सबैसँग पनि चिन्जान हुँदो रहेछ यो।
भेटघाट।
अब हजुर त्यहीँ उठेर त्यहीँ बसेर त्यहीँ सबै चिजको चाहिँ उठबस जन्म सबै त्यहीँ भएको, उहाँहरूप्रतिको हजुरको रिलेसन, उहाँहरूको इन्डिकेसन र उहाँहरूसँगको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष मतलब कुनै दर्शनको चाहिँ हजुरले कस्तो कस्तो मौका पाइबसेको छ?
ए त्यहाँ एउटा कुरा त राति हाम्रो पशुपतिमा पहिलादेखि के थियो भने राति नहेर्नु झ्याल भन्ने, झ्यालबाट नहेर्नु भन्ने कुरा थियो।
त्यो अहिले पनि छ अरे होइन दिजु?
अहिले पनि छ। अब कुनै बेलामा घोडा हिँडिरहेको हुन्छ, कुनै बेला नन्दी हिँडिरहेको हुन्छ, कुनै बेलामा अब गहना वार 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 बजाएर त्यो हुन्छ नि यो पाउजूहरू थुप्रो लगाएर, पाउजू नेवारी गहनाहरू मसले छमछम गहनाहरू झङ्ग्राङ झुङ्रुङ बजाएर हिँडिरहेको हुन्छ।
पाउजूहरू चाहिँ हजुर, ए छम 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 आउने
अनि हामीले त्यो अनुभूति गरेका छौँ। अब धेरैले गर्छ, मैले मात्र होइन, अरूले पनि गर्छ। अनि अर्को चाहिँ हाम्रो पशुपतिको जुन त्यो मुक्तिमण्डप के अरे यतापट्टि सङ्गीत कला प्रतिष्ठान हजुर गइसकेको छ, त्यसको सिधा माथि चाहिँ हाम्रो दसैँ दसैँमा साधना हुन्छ।
हजुर, ए
अनि अखण्ड दीप जलाउँथ्यौँ, जलाउने। अनि हाम्रो कोही तबला कोही बाँसुरी 24 घन्टा दसैँको नवरात्रिमा अनि साधना गर्थ्यौँ।
ए ए ए
अनि एक दिन चाहिँ माथि साधना नन स्टप पालै पालो हुन्छ, 2 घन्टा 3 घन्टा, अब कसले कति घन्टा बजाउने।
नन स्टप, ए
अनि साधना गरेको। अनि त्यो दिन चाहिँ के भयो भने सब फुलपातीको दिन थियो, सायद फुलपाती अष्टमीको दिन थियो। बत्ती झ्याप्प निभ्यो। अनि एउटा ठुलो दियोमा 1 लिटर तेल अटाउने दियोमा हामीले चाहिँ बत्ती बालिरहेको थियौँ। अनि म आँखा बत्ती गयो, अब बत्ती गयो भने उज्यालो छ, म बजाइरहेको छु, एक्लै छु। त्यहाँबाट त उतापट्टिबाट ढोका घक्रक्क खुल्यो, 3-4 जना बच्चाहरू भित्र आयो। यो यहाँ बजाइरहेको छु, यसको यतापट्टि। त्यहाँबाट आएर त उनीहरू घान्द्राङ घुन्द्रुङ गऱ्यो, झोला सोला राख्यो, साग काट्यो, चरप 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 आवाज आयो, दाउरा बाल्यो। म त यतापट्टि कोठा रहेछ भन्ठानी, दाउरा बाल्यो, भात पकायो, दाल तरकारी गनाङ गुनुङ चलायो, सबै गर्यो, भात पस्क्यो, सबैले खायो, भाँडा माझे, ढोका लाएर सुत्यो। म छक्क, बत्ती बलेको छैन त्यति बेलासम्म। त्यो भनेको 12 बजे मेरो पालो सिद्धिन्थ्यो भने 11:30देखि 12 बजेको भित्र, 12 बजेदेखि 3 बजेसम्म अतुल गौतमले बजाउँथ्यो। अतुल गौतमै हुँदाको कुरा यो।
ए धेरै अगाडि
अनि त्यसपछि त अनि मलाई त झङ्नाङ जुङ्नुङ भयो के, यो यस्तै 16-17 20 वर्षभन्दा बढी नै भइसक्यो कुराहरू। त्यहाँबाट त झानाङ जुनुङ डर लाग्यो कि मलाई त। मैले फेरि त त्यो अब उठ्नु पनि मिल्दैन साधना होइन, अनि उठ्न पनि मिल्दैन। अनि त्यहाँबाट चाहिँ त्यस्तो एउटा अनुभूति। अर्को अनुभूतिमा जस्तै हाम्रो पशुपतिमा अहिले म मुक्तिमण्डपमा तबला बजाउँछु बिहान 1 घन्टा सधैँ।
हजुर, यसको अहिले प्रमुख हो नि
हजुर, यो अब पशुपतिको अब म घरमा बस्नुभन्दा 1 घन्टा भगवान्लाई सुनाउँ भनेर गएको छु भावनाले, त्यहाँ कुनै त्यस्तो आर्थिक लेनदेन छैन है। अनि बजाउँदै गयो होइन हजुर, पछाडिबाट यस्तो च्याप्प समातेर अगाडि पुर्याइदिन्छ
यो सम्मान हो नि दिजु। ए
मुक्तिमण्डपमा पनि। यो फिलहालको कुरा हो।
हो,
यसरी च्याप्प समातेर अगाडि पुर्याइदिन्छ, मलाई थाहा हुँदैन। सबैजना छक्क पर्छ, कसले घोचाडेर अगाडि पुर्यायो मलाई भनेर क्या।
ए हजुरको प्लेसै फरक पर्छ
प्लेस फरक, सरक्क बोकेर लगेर अगाडि पुर्याइदिन्छ। अब त्यहाँ कहाँनिर के हुनुहुन्छ शक्ति है त्यहाँ। अनि त्यो भयो। त्यसपछि आएर अब अस्ति भर्खरै मैले भने नि अघि, अब हामीहरू लिटिल च्याम्पको सुटिङ सकाएर फर्क्या। अनि हाम्रो
त्यो म अहिले सोध्छु हजुरलाई, म त्यो अनि त्यतापट्टि त्यो त अहिले यतैपट्टि पशुपतिमै बसिरहेको हजुरहरूले।
ए अनि कहिलेकाहीँ चाहिँ हातमा यसरी यसरी हामीलाई यसरी स्पर्श के चिसो हातले, म पनि हात राखिरहेको छु ल गर गर भनेर। किनभने अब हजुरले अब मलाई बोलाइस्यो भने तिम्रो भाइ पनि आउनु भन्नु पऱ्यो नि त। भोलि बाबालाई बोलाएपछि त नन्दी भृङ्गी सबै आउँछ नि। घरमा शिव पूजा गर्ने नन्दी भृङ्गी चाहिँ ढोकामा नआऊ भनेर मिल्छ? आउँछ, उनीहरूलाई पनि स्वागत गर्नु पऱ्यो नि त हामीले, होइन हजुर?
एकदम होइन, फेरि त्यस्तो त्यो त एउटा शिवभक्तमा त त्यो त बाह्र नै हुँदैन, आइहाल्छ सबै।
अनि आउँछ उनीहरू, उनीहरूले नआऊ भन्यो भने त उनीहरू अब शिवजी जान्छ नि, जान्छु त्यहाँ त कहाँ आउँछु, त्यो मेरो बच्चाहरूलाई आउनु नदिने भनेर जान्छ नि।
त्यो जब हामी महादेवको जुन खाले हामी कुरा गर्छौँ, त्यो पशुपति क्षेत्रमा जुन देवादेवको कुराहरू छ होइन, त्यहाँ धेरै देवीको पीठहरू पनि छन्। अब हाम्रो चाहिँ गुहेश्वरी माताको त्यत्रो पीठ छ। यो चाहिँ आदिशक्तिको चाहिँ त्यहाँ कस्तो खाले प्रभाव छ र त्यहाँ चाहिँ उहाँहरूको उपस्थितिमा चाहिँ उहाँहरूको चाहिँ कस्तो खाले किसिमले चाहिँ त्यसलाई चाहिँ यो शिव र शक्तिको फ्युजन भएको छ त्यहाँ?
अब कस्तो भनेदेखि गुजेश्वरी भनेको पीठ हो होइन, तर शिवजीको साक्षात् पार्वती चाहिँ हाम्रो बस्लेश्वरी
बस्तेश्वरी।
माता हुनुहुन्छ। उहाँ मसानमा बस्नुहुन्छ होइन। उहाँको ऊ भनेको चाहिँ फेरि यतापट्टि आकाश भैरव हुनुहुन्छ, गर्नुहुन्छ नि, आकाश भैरव हुनुहुन्छ उहाँको रक्षकको रूपमा।
हजुर हजुर,
अब उसमा हाम्रो एक हप्ता
उहाँको बहिनी चाहिँ नक्सल भएको थियो।
उहाँहरू त थुप्रै दिदीबहिनी छ नि, त्यो त्यो अब यो मेला लाग्ने बसलेश्वरीको पाँचरेमा जात्रा हुन्छ।
हजुर, मेला लाग्ने त्यहाँ होइन र? हजुर।
औँसीको राति हाम्रो घरको डाँडाबाट माथि उकाल्छ।
ए ए
अनि त्योभन्दा एक हप्ता अगाडिदेखि त्यहाँ तन्त्र साधना हुन्छ। तन्त्र साधना चाहिँ अब त्यहाँ कसैले पनि जानु हुँदैन। त्यहाँ ढोँड्यो भन्ने पनि छ, ढोँड्योलाई त कसले पनि देखाएको छैन अहिलेसम्म।
ए
तर अहिलेसम्म चाहिँ के हामी सबै बसलेश्वरी माताकै छोराछोरी हौँ भन्छ कि सबैले। हामीलाई भन्छ कि यो माग्न, मागे पुग्छ। अब हामी चाहिँ के भन्छौँ, आमालाई थाहा छैन र मलाई के चाहिएको छ भनेर भन्छौँ नि हामी। यो नचाहिने कुरा है हाम्रो। आमालाई हामीले भनेपछि मुसुक हाँस्छ अरे कि ए तँलाई पनि चाहियो भन्नुहुन्छ अरे क्या। पशुपतिनाथ र बसलेश्वरी माता भनेको जिउँदो देउता हो कि हजुर। हजुरले कुनै दिन thank you त भन्नुभएको छैन होला, बरु गएर हामी त thank you भन्न जान्छौँ क्या।
हामी thank you भन्छौँ,
thank you आ यो जीवन यो सबै चिजको लागि म पनि भन्छु thank you, यो दियो तिमीले thank you भन्छु म गएर क्या।
हामी thank you भन्छौँ हजुर। कहिले अझ फर्केर कहिले कहिले त त्यहीँ बसिरहनु भएको छ, के चाहिन्छ भने सोध्छौँ कि हजुर।
होइन सोध्नु।
हामी चाहिँ बाहिर छौँ होइन, हामी जानेछौँ नि त भनेर एउटा त्यस्तो पनि प्रक्रिया हुँदो रहेछ क्या साथीभाइसँग जाँदाखेरि।
अनि भोले बाबा पनि मुसुक हाँसेर यसलाई चाहियो भन्नुहुन्छ अरे क्या। अनि पार्वतीले भन्नुहुन्छ, पार्वतीको हातमा छ नि त फेरि, शिवजीको त के पनि छैन नि, ऊ त नाङ्गै हिँड्नेलाई के दिनु, देऊ उसलाई देऊ भन्नुहुन्छ अरे पार्वती माले। अनि हाम्रो बसलेश्वरी माले यसलाई दे, यसलाई घर छैन, यसलाई दे, यो दे, यो दे भन्नुहुन्छ अरे भनेर हामीलाई कति कुरा समातेर अनि त्यहाँको महाप्रसादहरू खुवाउने हामीलाई होइन
हजुर। बसेश्वरी मन्दिरमा नि दिजु त्यो एउटा अचम्म याद आयो क्या मलाई अहिले, त्यो उहाँ त्यो छेउछाउमा त्यो जुन स्यालको प्रतिमूर्ति छ क्या, त्यो स्याल छ मन्दिरमा, याद छ हजुरलाई?
हजुर। भन्ने स्याल कराउँछ नि त हजुर। यो जात्रामा हजुर रातभरि बसिया छैन होइन, त्यहाँ कुमा मचा खुवाउने, जहाँ पाक्यो भन्छ, मलाई त पर्वती भाषामा त्यो कुरा भन्न आउँदैन होइन, जहाँ पाक्यो भन्छ, ठोल्यो भन्छ, ठोँ हाल्यो भन्छ।
छैन।
त्यहाँबाट त्यो भरि जाँड हालेर अनि तल धारा छ, त्यहाँ गएर मान्छे नुहाउँछ जाँडमा।
ए
बागमती मुनि धारा हजुर यसो घुमेर त्यो धारामा
हजुर, त्यो किनभने त्यहाँ स्यालको ठुल्ठुलो ऊ छ क्या, चित्रहरू छ।
त्यो छ। अब त्यो स्याल कराउने नै हो, त्यहाँ मान्छे कराउँछ स्याल चाहिँ त्यहाँको त्यो उनीहरू उनै छ, त्यसको त्यो विशेषहरू हुन्छ नि।
ए ए हजुर हजुर,
जस्तै वैकुण्ठमान श्रेष्ठलाई चिन्नुहुन्छ, नाम सुन्नुभएको छ हो?
नाम सुनेको छु।
वैकुण्ठ दाईहरू त्यसको उहाँहरू हो, त्यसको चाहिँ बसलेश्वरीको सबै उहाँहरूकै हो, देउता पनि उहाँहरूकै।
थकालीहरू
अनि
त्यहाँ कर्मचारीले गर्छ भने होइन त्यो?
पूजा कर्मचारीले गरे पनि विशेषहरू चाहिँ म्यानेजमेन्ट सबै उनीहरूको हो कि। अनि पाँचरीको दिनमा चाहिँ हाम्रो पशुपतिको छोरीबेटीहरूलाई उनीहरूले समयपछि खान बोलाउँछ
ए ए ए त्यहीँ।
त्यहीँ। तर हजुरले यो चिज नै भन्न पाइँदैन कि हजुर जानु भएन, हजुरलाई छोएला नि हुनसक्छ, राँगाको नि हुनसक्छ।
ए
म जान्थेँ पहिलासम्म, म यो वर्ष गइनँ होइन, मलाई पनि बोलाउँछ त्यहाँ। मलाई चाहिँ बाहुन भनेर कसले पनि भन्दैन क्या हजुर। म चाहिँ जान्छु क्या त्यहाँ, किनभने त्यो महाप्रसाद खाएपछि हजुरलाई कुनै पनि रोग लाग्दैन, हजुरको कुनै पनि नेगेटिभ इनर्जी, हामीलाई त नेगेटिभहरूले एट्याक गरिरहेको हुन्छ नि, थाहा हुन्छ र मात्रै हो होइन भने कति नेगेटिभिटी हुन्छ, हजुरलाई कति मान्छेले डाँड गर्छ होला, त्यो हो नि त नेगेटिभिटी भने होइन।
ए ए
अब मान्छेले कति डोमिनेट गरेर उसँग त केही ज्ञानै छैन भनेर भनिरह भनेको नेगेटिभ हो नि हजुर होइन। तिमीलाई केही आउँदैन भन्नु भनेको के हो, नेगेटिभ हो नि त।
यो बसेश्वरी मन्दिरको ठ्याक्कै अगाडिपट्टि जुन गौरी माताको मन्दिर छ नि यतापट्टि, त्यो गौरी माताको मन्दिरको माथिपट्टि चाहिँ छाना छैन नि दिजु, त्यो चाहिँ के हो त्यो?
यतापट्टि मङ्गलागौरी पहिला थिएन, अहिले राखिसक्यो। पहिला अब ए छैन, इनर्जी धेरै इनर्जी भएको देउताहरूलाई चाहिँ त्यो ओपन गर्छ क्या हजुर।
होइन रहन्छ, अस्ति पनि मैले हेरेको छैन।
अब त्यो ठेक्न नसक्ने इनर्जी हुन्छ नि, त्यो भएर ओपन गर्छ कि अब यो तान्त्रिक उसमा।
ए
अब अहिले त त्यस्तो अब हराएर आउनुभयो उहाँ, तर त्यो चाहिँ जो सौभाग्यवतीको बुढा धेरै बिरामी भएर धेरै मान्छेहरूको हुन्छ नि बुढा बिरामी हुने, तर त्यस्तो भयो भने त्यहाँ सौभाग्यहरू चढाएर पूजा गऱ्यो भने निको हुन्छ भनेर त्यहाँ पनि त्यस्तो गर्छ हजुर, त्यही कारणले हो।
त्यहाँ भिड पनि हुँदो रहेछ अलिकति।
अनि साधना त त्यहीँ हो नि त फेरि, पाँचरेको सबै गोबा आचाजुहरू त्यहीँ भित्र बसेर गर्ने हो, जप्नेहरू सबै।
ए
त्यो बेलामा हजुरले माला जप्यो भने हजुरले जे पनि सिद्ध हुन्छ। अब सावर मन्त्रहरू जप्यो भने पनि त्यहाँ बसेर अब यो भनौँ न शाक्त प्रमोदनीहरू पढ्नुभयो भने, अब अष्टोत्तर सहस्रनामहरू पढ्नुभयो भने त्यहाँ पढ्नै सक्दैन, पढ्दै गयो घुमाइहाल्छ।
हजुर।
त्यो स्थिरता दिनै त्यो त्यस्तो इनर्जी भएको ठाउँ हो नि त त्यो।
यो चाहिँ अब यो सबै कुराहरू भन्दा नि माता भाउजूसँगको एउटा साह्रै रेस्पेक्ट लाग्ने के भने हजुर भैरवको त्यति साधना गरेपछि र हजुरको जागृत अवस्थाको भैरवीहरूसँग हजुरको भेटघाट हुन्छ कि। पशुपतिमा अहिले पनि त्यो खाले सिद्धहरू होइसिन्छ भन्ने एउटा छ नि जसले चाहिँ 64 भैरवमध्ये कुनै पनि भैरवलाई र जागृत अवस्थामा चाहिँ उहाँहरूले चाहिँ एउटा कम्युनिकेसन गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा प्रत्यक्ष एउटा चाहिँ अनुभूति दिलाउन सक्नुहुन्छ भन्ने छ नि।
हो
अब त्यो हामीका त हाम्रो त त्यो त्यतिसम्मको हाम्रो लिङ्क पर्दैन। यो हजुरको यसमा अनुभव कस्तो छ?
होइन, बोलाउन सक्छ उनीहरूले। अब धेरै दुःख दियो भने भैरवलाई बोलाएर ल यसलाई यस्तो गर भन्न सक्ने मान्छेहरू छ, तर म भन्न सक्दिनँ को मान्छे भनेर चाहिँ है। जस्तै बाबुलाई म एउटा कुरा मैले भन्न मिल्दैन हजुर, कि त्यो भन्न मिल्दैन, किनभने उहाँहरूको जुन गोप्य कुराहरू हो त्यो होइन, अब होइन नि भन्न मिल्दैन।
भन्न नचाहेको कि हजुरलाई थाहा छैन त्यो भन्छ न त, एउटा त हजुरै हो नि।
तर चाहिँ उहाँहरूले चाहिँ हजुरलाई म एउटा उदाहरण दिन्छु, जस्तै पशुपति क्षेत्र पशुपतिनाथमा मूल भट्टालाई चेन्ज गरेर नेपाली राख्ने भनेर लाग्यो नि, तर राज्य लाग्यो हो नि, प्रधानमन्त्री लाग्यो हो नि, त्यही तत्कालीनको बेलाको कुरा।
हजुर हजुर, तत्कालीन प्रधानमन्त्री।
तर त्यो बेलामा चारवटा कुनामा बसेर चारजना मान्छेहरू होइन, त्यसपछि जोगीहरू, यिनीहरूले साधना गरे के घरबाटै ननिस्किकन।
त्यो हजुर।
त्यो मान्छेहरू राति मात्रै आउँछ बाहिर घुम्न, मैले कहिलेकाहीँ भेट्छु, दर्शन गर्न पाउँछु, राति मात्रै उनीहरू निस्किन्छ, अहिले पनि निस्किँदैन, घरमै हुन्छ, भित्र हुन्छ,
ए
त्यस्तो हुन्छ। अब त्यस्तो मान्छेहरूसँग अब हामी पशुपतिमा अब त्यो उहाँहरूले चाहिँ त्यहाँ चार ठाउँमा बसेर यज्ञ गरेको के हजुर, त्यो हामीहरू केही मान्छेलाई थाहा छ होइन, अब हामीलाई हेर्न यिनीहरूले गर्न सक्छ हेरौँ भनेर यिनीहरूले गरेको, तर के च्यालेन्ज गर्नै सकेन।
ए च्यालेन्जै थियो है,
फेरि कसैले थाहा पनि पाएन कि कसले के गरे भनेर थाहा पाएन।
पाएन त्यो थाहा पाएन
तर हजुरले राज्यले चाह्यो भने के हुन्न भने आज एकजना मान्छेको ले जिद्दी गरेर चाहेको खण्डमा आज कति कुरामा सुधार आइरहेछ भन्छ त, आइरहेछ। एउटा मान्छेको जिदले, राज्यको जिद, प्रचण्ड जस्तो त्यो बेलामा प्रचण्ड प्रतापी त्यो बेलाको बेलामा किन गर्न सकेन त हजुर? कसको दबाबले गर्न सकेन? भारतको दबाब, अमेरिकाको दबाबले गर्न नसके भन्ने कुरा हो र? इनर्जीको मोडै अर्कोतिर लगाइदियो कि हजुर।
है।
अनि हजुर हो कि न, सोच्छ न। अहिले पनि पशुपतिमा त्यस्तै छ। मेरो बुवाले पनि थाहा पाइसिन्थ्यो, हाम्रो एकजना भगवान् हुनुहुन्छ त्यहाँ, त्यहाँ पनि मलाई चाहिँ कहिलेकाहीँ प्रसाद खान बोला हुन्छ, म जान्छु। बुवाले भन्नुभयो आज देउता लिएर गयो भन्ने ठाने छ, यसले कलश मात्रै लिएर गएको छ भन्नुभयो क्या। अनि अस्ति त्यही राति बोलाएको 9 बजेपछि बोलाउँछ मलाई त। राति गएको बेलामा त्यो प्रसङ्ग चलेपछि मैले दाइले त कलशमा लानुभयो नि होइन भन्ने बित्तिकै ऊ त झस्याङ्ग भयो। तिमीले कसरी थाहा पायो भने मेरो बुवाले भन्नुभयो भने मैले, मेरो बुवा चाहिँ एउटा त्यहाँको त्यो एरियाकै धेरै मन्त्र तन्त्र मन्त्र त्यस्तो थियो, बुवा हुनुहुन्थ्यो।
हजुर एकदमै हजुरको त त्यो डिएनएमै छैन त्यही भएर।
होइन हजुर मैले सिकिनँ मन्त्रतन्त्र त, किनभने अब मेरो यात्रा होइन, म सङ्गीतबाटै हुन चाहन्छु भनेर मैले यतातिर ध्यान दिइनँ भनौँ न।
होइन बाटो सङ्गीतको लिबक्से होला, तर के छ भने हजुरको कुरा आहार विहार र जुन खाले किसिमको सोच छ आखिरमा अन्ततोगत्वा कुरो त त्यतै नै रहेछ नि त, यतैपट्टि नै छ त
अब यता अब हाम्रो पशुपति क्षेत्रमा हामीहरू अब अस्ति के भयो भने हजुर, अब हाम्रो घर बनाइसकेपछि धेरै ठाउँमा पूजाहरू गर्नुपर्ने हुन्छ होइन, अनि सबै ठाउँमा पूजा गरियो, अब सिद्धि पूजा अब आनन्दले बसियो। अनि एकचोटि मलाई बाबा, एकजना बाबा मेरो घरमा आउनुभयो क्या, अनि मलाई यस्तो चिसो लागिरह्यो भन्ने कुरा आउँदाखेरि अनि उसले भन्यो ल पापा तिमीलाई एउटा मान्छे बजरङ्गी भन्ने मान्छे रहेछ हरियाणामा, तिमीलाई एउटा मान्छेसँग कनेक्ट गरिदिन्छु सोध है त भन्यो कि। अनि फोन लगाइदियो, मैले फोन गर्ने मलाई देख्ने बित्तिकै के भन्यो, तिमीले बनकालीमा पूजा गर्यौ भन्यो। त्यो हरियाणाको मान्छेले कसरी थाहा पायो बनकालीमा पूजा गरे नगरे, तिमीसँग बनकाली रिसाएको छ बुझ्यौ भन्नुभयो। अनि मैले होला सबै ठाउँ पूजा गरेर त्यहाँ चाहिँ किन बिर्सेँ। पशुपतिमा चाहिँ कस्तो छ भने नि त्यो ठाउँको मान्छेहरूलाई चाहिँ पशुपति भगवान्हरूले नै रक्षा गरेर आए जस्तो लाग्छ कि मलाई।
है।
तिमी यहाँ नजाऊ, तिमी यहाँ जाऊ, यस्तो टाइपको धेरै छ। अब मलाई त केही आउँदैन अझ, कति मान्छेहरूले त्यो कुराहरू गरिरहेको सुन्दाखेरि म छक्क परिरहेको छु कि। अब
दिजु यो पशुपतिको अहिले जुन पार्किङ एरिया छ नि, पहिला त त्यहाँ त एउटा गाउँै थियो नि त होइन, बस्ती थियो त्यहाँनिर, यो सबै जातिले गर्नुपर्ने पूजाआजाको चाहिँ सबै बस्तीहरू त्यहाँ बस्नुहुन्थ्यो, अहिले त छिन्न भिन्न भयो।
हजुर हो त हो त।
त्यो बस्ती त्यहाँबाट हटाइसकेपछिको शक्ति चाहिँ कति स्क्राटेड भएको छ कि शक्ति के भएको छ त्यो?
अब त्यहाँको जुन कर्मचारी मेन मेन कर्मचारीहरूले त नसिकिराखेको छ।
ए
अब भण्डारीहरूमा तान्त्रिक प्र्याक्टिस केही पनि छैन, उनीहरूको मन्दिरको मात्रै हो। अब भट्ट बाजेहरूले श्रीविद्या हो, उनीहरूको अध्ययन कन्टिन्यू छ। यसमा पनि अब गिरीश बाजेले धेरै कुराहरू गरिरहनु भएको छ। अब दसमा विद्याको पनि सबै कुराहरू होइन, त्यसमा पनि त एउटालाई साधना गरे पुग्यो नि दसमा विद्यामा पनि होइन बाबु। सबै गरेर साध्यै छैन नि। हजुरलाई के चाहियो त्यो गर्ने हो। यस चाहियो कि पैसा चाहियो कि तागत चाहियो कि, त्यो दसमा विद्याभित्रमा त त्यो अधिष्ठात्री देवीहरू त्यही होइन, बाबुलाई थाहा छँदैछ नि, त्यस्तो हो नि त।
के के सोध्छु भनेको दिजुलाई पशुपतिभन्दा बाहिर त आउनै सकिएन।
ल ल म छँदैछु।
पशुपति मन्दिरको भित्रको कुरा गर्दाखेरि दिजु, पशुपतिको सबै टुँडालमा चाहिँ देवीको जुन मूर्ति छ नि त्यो, यो चाहिँ एकादशीदेखि पूर्णिमासम्मको देवीको त्यहाँ आराधना गरिन्छ।
हजुर
र पशुपति आफैमा पनि आदिशक्तिको रूपमा, आदिशक्तिको मन्दिर, किनभने तलपट्टि चाहिँ अब ऊ छ भगवती हुनुहुन्छ होइन।
अर्धमुखमा भगवती हुनुहुन्छ हो।
अब बाँकी पनि अब त्यहाँ अझै गोप्य गोप्य ठाउँहरू कति ठाउँहरू होला त्यहाँ, चिजहरू होला त्यहाँ। यो जुन खाले किसिमले चाहिँ पशुपतिमा जाँदाखेरिको अवस्थामा एउटा चाहिँ हर हर महादेवदेखि यता देवीको पनि भाव आउँछ नि मान्छेलाई, यो यस्तो खाले चाहिँ के हो त्यो यो
अब सधैँभरि श्रीयन्त्रको पूजा हुन्छ, श्री होइन, त्यो भनेको त हो नि।
शिरमा कि होइन? शिर
अनि फेरि यस्तो खालको लिङ्गमा चाहिँ यस्तो चारवटा पञ्चपत्र भने पनि चारवटा मुख हो नि त होइन।
हजुर
अनि त्यस पार्वती सहितको त्यो पूजा हुने भनेपछि त्यो भाइब्रेसन आउनु त सही नै कुरा हो नि, आउनै पऱ्यो नि। अब एभ्रिडे हाम्रो त श्रीयन्त्रको पनि पूजा हुन्छ त्यहाँ, श्रीयन्त्र भने त श्री भइहाल्यो होइन।
हजुर,
अब बाल त्रिपुरेश्वरी भन्नुहुन्छ कि उता उनीहरूले भन्यो भने, अब हामीले ललित त्रिपुरा सुन्दरी भन्ने कि त्रिपुरा सुन्दरी भन्ने कि हामीले, अब त्यही मुखै पछिको शक्तिहरूको पूजा हुन्छ। अनि त अब के भनौँ, अब दुवैको शक्तिको अनुभूति भएको कारण चाहिँ त्यो चारवटा मुखको पनि चारवटा पत्नीहरू बाबुलाई थाहा छँदैछ। अनि त्यो हुँदाखेरि अब अर्धमुखको त बस्लेश्वरी माता अर्धमुखको, त्यही भएर उहाँको स्वरूप नभएको त्यहाँ होइन।
त्यही त स्वरूप छैन त्यहाँ।
अनि त्यो हुँदाखेरि त्यो भाइब्रेसन त भइहाल्छ नि बाबु सब भन्नु।
दिदी यो कुरा गर्दाखेरि जस्तो के छ भने अब म प्रायः सोध्ने गरेको छु क्या दाजु, जस्तो हामीले सुन्न थियौँ, हजुरलाई चाहिँ यसको बारेमा धेरै ज्ञान छ। जस्तो अब हाम्रो एक प्रकारले नेगेटिभपट्टि नजाउँ, एउटा विद्याको रूपमा जुन बोक्सी विद्याको कुरा गरिन्छ होइन, यो विद्या हो नि यो।
हजुर।
र यसलाई चाहिँ हाम्रो शिवपुराणमा पनि कतै कतै वर्णन गरिएको छ कि यो चाहिँ माता पार्वतीबाटै प्रस्फुटन भएको, उहाँले नै बक्सेको यो ज्ञान हो, यो प्रयोगकर्ताको अभिष्टले तलमाथि पर्ने आफ्नो ठाउँमा छ भन्ने चिज छैन। हजुर कस्तो लाग्छ बोक्सी विद्या के हो र बोक्सी विद्यालाई चाहिँ कसरी मान्छेले समाजमा यति विद्या नकारात्मक रूपमा सोचेको होला?
अनि एउटा त यो जुन मेल डोमिनेटिभ सोसाइटीको कारणले गर्दा महिलालाई लोग्ने मान्छेलाई चोर भन्यो भने, पागल भन्यो भने सबभन्दा बढी गाह्रो पक्ष हो नि त। अनि महिलाहरूलाई पनि बोक्सी भन्यो भने विधवा भएपछि बोक्सी हुने, नेगेटिभ लाग्ने हामी सबैजनालाई होइन। अब विद्या छ अवश्य, किनभने पार्वती नै बोक्सी हो होइन, पार्वती नै बोक्सी हो। तर त्यो विद्यालाई चाहिँ अब हजुरलाई भनिसक्यो न, अब जस्तै शीत त शीतै हो नि, अब म सिपमा पऱ्यो भने मोती बन्छ, अब त्यो सर्पमा पऱ्यो भने विष बन्छ नि त होइन।
भन्छ,
अब त्यो पात्रता हुन्छ कि हजुर। अब त्यो भनौँ न, कालो कुरालाई के अरे अब बिखलाई काट्न त बिखै चाहिन्छ, हिरालाई काट्न हिरै चाहिन्छ भने जस्तै नराम्रो चिज काट्नलाई पनि त नराम्रो चिजै चाहियो नि। अब नराम्रो चिज हाम्रो यो पोजिटिभ नेगेटिभ किन भयो भने हजुरसँग नेगेटिभभन्दा बढी पोजिटिभ हुने बित्तिकै उसको नेगेटिभिटी त स्वतः पोजिटिभ हुन्छ नि त। बोक्सी विद्या थोरै छ नि, तर थोरै भयो भने पनि एक बाल्टिन अब दुधमा एक थोपा कागती हाल्यो भने त दुध फाट्छ नि त हजुर होइन।
फाट्छ। हजुर,
त्यही भएर महिलाहरूले त्यो जसले त्यो बोक्सी कुराको परम्परा छ नि, त्यो परम्परा टुट्दै आएको छ क्या हजुर। यो परम्परा छ, त्यो टुट्दै आएको छ।
परम्परा त छ।
एउटा एउटा मन्त्र नपुग्ने, एउटा मन्त्र नपुग्ने, अनि हुँदाखेरि सबै मान्छे अपूर्ण हुँदै आयो नि त। त्यसले गर्दा झन् बढी नेगेटिभिटी भएको हो। यो विद्या पनि छ र यो विद्या दिने मान्छे पनि छ, साधक पनि छ अझै पनि।
हजुर, त्यही त यो म आउनु लाग्थेँ हजुरलाई, किनभने केही समय अगाडि मैले हाम्रो निशा शर्मा भाउजू, निशा भाउजूसँग मैले सो गरेको थिएँ। उहाँसँग रेकर्डमा अब आउट अफ रेकर्ड कुराहरू गर्दाखेरि तेरो दिदीलाई थाहा छ नि, सोध न, उहाँलाई थाहा छ, सरिताजीलाई सबै चिज थाहा छ, उहाँले त मान्छे पनि चिन्नु भएको छ, उहाँलाई चाहिँ यो विद्याको बारेमा कसले के गर्छ साधक यताउति, किन उहाँको लाइन चाहिँ अर्कै भयो, उहाँले सिक्नु भएको छ सिक्नु भएको छैन म भन्दिनँ, तर त्यो नि उहाँलाई सबै चिज थाहा छ भनेर म मर्जी भएको थियो कि भाउजूले। अनि त्यो एउटा प्रसङ्ग थियो, हजुरले निशा भाउजूलाई काहीँ एउटा चाहिँ अभिष्टमा केही चिजमा लगिबक्सेको थियो अरे, अनि त्यसपछिको चाहिँ राम्रो भयो भन्ने कुराहरू थियो।
हो।
हामीले त्यो प्रसङ्गलाई चाहिँ त्यति लगिएन होइन। यो के थियो हजुर, कहाँ बाबा कहाँ गएर चाहिँ के भएको थियो त्यो बेलामा?
अब सुनिल दाई के भएको थियो भने, सुनिल दाई त यो यहाँ भएर मात्रै सुनिल दाईको यो हाइट हो होइन भने नसरुद्दिन शाह हो कि हाम्रो लागि सुनिल दाई होइन। अब यो नसरुद्दिन पनि बौलाएर गरिरहेको छ नि। यो सबै कुराहरू चाहिँ यो बढी इनर्जी र पोजिटिभ इनर्जी भएको मान्छे हो सुनिल दाई। अनि त्यो बेलामा सुनिल दाईको एक अब गुरुकुल पनि लथालिङ हुने अवस्था, सबै कुराको स्ट्रेस ध्वस्तै थियो होइन।
ध्वस्तै पारिदियो नि तिनीहरूले।
अनि त्यो बेलामा दाईलाई चाहिँ अब जे भए पनि एउटा मान्छेको जीवन त धेरै ठुलो कुरा हो नि त। अब अझ पनि एउटा मान्छे बाँच्यो भने कति कुरा गर्छ भन्छ न। अब शङ्कराचार्य 33 वर्षमा नबितेको भए उसले कति किताब गर्थ्यो होला, कति प्रवचन गर्थ्यो होला होइन। यो मान्छेको जीवन त धेरै ठुलो कुरा हो नि त, ईश्वरको रूप जे भने तापनि। अनि सुनिल दाईको यो गाह्रोपन देखेर मैले जाउँ त एकचोटि एउटा बाबालाई भेटाउँछु भनेर लगेँ।
पगलानन्द बाबा। अनि पगलानन्द बाबाले के भन्नुभयो भने ल बस भन्नुभयो, कुरा गर्नुभयो, ल भन्नुभयो।
ए
अब त्यो दिन मासु पकायो, मासु भात पकाएर सुनिल दाई अनि हाम्रो विप्लव दाईहरू त्यहीँ मासु भात खाएर आएको त्यहीँ भस्मेश्वरमै।
त्यहीँ भसेश्वरमै? ए हजुर हजुर।
अनि उहाँका त सधैँ पाकिराख्ने नि, नखाने मान्छे म मात्रै हो त्यहाँ, म कहीँ पनि खान्न कहिले पनि। अनि त्यहाँबाट सुनिल दाईले होइन, अनि सुनिल अनि गुरु पूर्णिमाको दिन थियो, ल सुनिल दाई जाउँ हिँड्नुहोस् भनेर लिएर आएको छु मैले। हेर्छु बाबा छैन रुममा, सुनिल दाई त्यस्तो नाटक छोडेर आउनु भएको छ है। अनि मैले ए बाबा कहाँ जानुभएको भनेपछि बाबा म आएको थाहा पाउनु भएछ, सौगात मल्ल पनि छ।
ए हजुर हजुर।
अनि त्यहाँबाट त बाबा त उडेर आउनुभएको के, हामी सबैले देखायो यसरी उडेर आउनुभएको।
ओ
पहिलो झट्का नै त्यही भयो होइन। अनि सुनिल दाई त एकदमै एकदमै ट्रस्ट गर्नुभयो। अनि त्यसपछि सुनिल दाईले भित्र जानुभयो, सुनिल दाईले धेरै कुराहरूको ज्ञान दिनुभयो उहाँले। अब उहाँहरू दुईजना बसेर One to one अनि कति कुराहरू भन्नु, अब कति कुरा हामीलाई भन्न नमिल्ने पनि हुन्छ नि होइन, उहाँहरूको पनि दुईजनाको कुरा भइसकेपछि अनि सुनिल दाईलाई र मलाई चाहिँ पगला बाबाले दीक्षा दिन खोज्नुभएको खास।
1 to 1। हजुर।
अनि मैले भने म त दीक्षा शिक्षा लिन्न, म जोगीलाई घरमा पनि लान्न, फेरि अहिले पनि हतपति म लाँदिनँ होइन।
ए
अनि दीक्षा लिनु दिनु हुँदा मैले भने म अघोरीको दीक्षा त कहिले पनि लिन्न, किनभने म तपाईँहरूको यो यात्रा मन पर्दैन मलाई भनेर म त तटस्थ बस्छु कि। अनि दाइले चाहिँ दीक्षा लिउँ तिमी र म लिउँ बहिनी भन्नुहुन्छ क्या, म त लिन्न दाजु, तपाईँ लिनुहोस्, लिने भए भने। अनि मैले त्यसो लिनु हुँदैन गर्नु हुँदैन भन्दा भन्दै सुनिल दाईहरू म बिना पनि जान थाल्नुभयो कि। अनि निशालाई एकचोटि लिएर गएँ मैले। अनि निशाले अब जान्ने भएर बाबालाई के भन्नुभयो भने म कहाँ खाना खुवाउँछु भन्नुभयो, एकदम मृगको सुकुटी सुकुटी गरेर राजसिक भोजन अनि लग्नुभयो। अनि खायौँ, म पनि गएको सँगै बाबासँग। अनि त्यो बाबाको एउटा स्मेल आउँछ के, जोसुकै मान्छेको एउटा स्मेल हुन्छ नि, अनि स्मेल आउँछ। अनि खुवायो। त्यसपछि फेरि निशाले एकदम माया गरेर, सुनिल दाई पनि एकदम लाइनमा आउनुभयो त्यो बेला। अनि निशाले खानेकुराहरू पठाइदिने ओर्दिने गरिरहेको रहेछ त्यहाँ। अनि दीक्षा होइन कि एउटा एउटा माला लगाइदियो भन्ने बेला अनि निशा रिसायो त्यो बेलामा, मलाई बाबाकै अगाडि रिसाएको जस्तो लाग्यो कि। अनि सुनिल दाईले माला लाउने बित्तिकै त निशाले त बाबा बाहेक संसार नै बाबामय देखाइदिनु भयो के।
ए
चमत्कार के, अब बाबाको चमत्कार हो त्यो चाहिँ होइन। उसले त्यो बेलामा उसले कसरी लियो, उसले चाहिँ जहाँ हेरे पनि बाबा मात्रै देखाइदियो निशालाई, त्यो त्यस्तो खालको शक्ति के उहाँको।
हजुर
अनि माला फुकालेपछि चाहिँ अनि दाइलाई देख्ने बित्तिकै निशालाई चाहिँ त्यो बाबा देख्ने भयो निशाले, जसलाई देख्यो भने हरेक लोग्ने मान्छेलाई निशाले बाबा नै देख्ने भएपछि उसले माला साला फ्याँक्यो। अनि मैले बाबालाई पनि गएर हप्काइदिएँ, अनि यसो गर्ने हो भनेर बाबालाई नि हप्काइदिएँ होइन।
हजुर, बाबालाई भएको पनि हजुर है।
होइन म त डराउँदिनँ, बाबाहरूलाई थाहा छ, अहिले पनि भन्नुहुन्छ मलाई। अनि मैले बाबालाई भनेँ, वाट यसो गर्नुहुन्छ, बिचरा तर्सेर रोएर कस्तो गरिरहेछ भन्यो भने छोडो छोडो म छोडिदिउँ भन्नुभयो। त्यस्तै हो तन्त्र भनेको, यो मतलब नि हजुरलाई सर्वव्यापक देखाइदिन सक्नुहुन्छ क्या अघोरीहरूले। त्यही भएर यो 64 भैरवनाथ नै बोलाएर यिनीहरूले खुवाउन सक्छ क्या
हजुर। अनि यही जोड्न चाहन्छु, त्यसपछि त्यो एकजना हामीले पनि भेटेको थियौँ नि, एकजना इन्डियाबाट आउनुभएको व्यास, एकजना विकास, अनि माला चाहिँ उहाँले लानु पऱ्यो नि त,
विकास। खै निशाले के गर्यो त्यसपछिको स्टोरी चाहिँ मलाई थाहा छैन होइन। ऊ पनि एकदम ऊ तान्त्रिक चाहिँ होइन, ऊ चाहिँ पूजापाठ गर्ने मान्छे पण्डित हो। तर माला उसले लगेर उ गरेको हो भने चाहिँ त्यो अरू अरूतिर जान्छ बाबु। त्यो म हजुरलाई एक्लै बाबालाई कुराहरू गर्छु, अर्कैतिर जान्छ नि विचार।
यही माला हो कि अर्को माला हो, तर के छ भने उहाँले
निशाले फ्याँक्यो जस्तो लाग्यो।
ए ए
त्यसपछि मैले सोधिनँ, किनभने उसको र मेरो अब मैले त्यसो सोधेर के पनि कुरा भनिनँ, किनभने बाबाहरूको के हो मलाई त थाहा छ नि त होइन, त्यस्तो लाग्यो भनिनँ। अनि जुन जुन बाबाको कुरामा चाहिँ अब जुन जुन बाबाले हामीलाई त जोगी यस्तो इन्लाइटेन नै नलाग्ने जहिले पनि होइन, हामी त यस्तो गर्थ्यौँ वाट भन्थ्यौँ, हामी के के भन्थ्यौँ। अब पछि इन्लाइटमेन्ट भयो नि त, त्यहाँ बस्दा बस्दै सिद्धता प्राप्त गर्यो।
हजुर,
अब त्यत्रो जुन जुन बाबा हुनुभयो अहिले कति चेलाहरू जुन जुन बाबाको, अब ऊ लक्ष्मी बाबा हुनुहुन्न, लक्ष्मी बाबा भनेर देवघाटमा, अनि लक्ष्मी बाबाका फोटो देखेँ।
हाम्रो देवघाटको लक्ष्मी बाबा
अनि मैले यो बाबालाई त हामी यस्तो गर्थ्यौँ भनेर भनेँ मैले। अब त्यो लक्ष्मी बाबा पनि त हाम्रो पशुपतिकै बाबा, हामी देखिरहेको बच्चादेखि हो, हामी देखिरहेको बाबा हो, राम मन्दिरमा हुनुहुन्थ्यो।
हो है।
अनि मैले पछि यसो सम्झेँ, म त्यति साह्रो यता बाहिर यताउता नजाने भएर धेरै छैन।
ए अब हजुरमा आफैमा पूर्ण रूप छ, सबै चिज छ। अब त्यही एरियामा एउटा चाहिँ लिएर बसिरहेको छ हजुर।
कहाँ हुनु हजुर? होइन।
दिजु अब यो सबै चिजहरूमा गर्दाखेरि अब अहिलेसम्म यो यति लामो हामीले कुरा गऱ्यौँ होइन, सबै हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ तन्त्र के रहेछ र यो खाले जुन हाम्रो ईश्वरीय शक्तिका कुराहरू र हामी मानवीय गुण वैगुणका कुराहरूको चाहिँ मिश्रणबाट जुन हामी अगाडि बढाउन एउटा जीवनचर्या अगाडि बढाउँछौँ नि, यसलाई चाहिँ आफूले कसरी ल्याएछ
हजुर, तन्त्रको चाहिँ अब मान्छेले कसरी लिएको छ भने यसलाई जीवन सबै तन्त्र हो क्या हजुर। बिहान हजुर उठ्ने, हजुरले अब पूजा गर्ने, यो सबै तन्त्र नै आधारित कुराहरू भइहाल्यो नि होइन। अब खानापिना पनि अब हाम्रो दौरा सुरुवाल त अष्टमातृका नव यस्तोमा छ। त्यसपछि खानापिना हाम्रो नेवारी खाना स्पेसल्ली हाम्रो बाहुनहरूको त मलाई थाहा छैन, यो अष्टमातृकाको हिसाबमा हुन्छ। सबै कुरा तन्त्र छ नि हजुर। यो त तान्त्रिक देश हो। कुनै पनि सिद्ध हुनलाई यसै बौलाएर मुक्तिनाथमा आएको होइन नि त मोदीजी, होइन। यो त सबै कुरा त हामी कहाँ छ नि त त्यो इनर्जी। उनीहरूले जति टाउको फोरे पनि पूर्णमिदम पूर्णमदम हुनलाई पशुपति नेपाल क्षेत्रमै आउनुपर्छ हजुर।
है?
त्यही भएर हाम्रो यो तान्त्रिक दैविक सबै क्षेत्र हो नि त यो। त्यही भएर हजुर हाम्रो चाहिँ तन्त्र अब चक्रको कुराहरू आउँछ तन्त्रमा, सङ्गीत पनि सेम त्यही हो। अब हामीले रामायण भजन भनेका छौँ नि हजुर, त्यो रामायणको 7 काण्ड छ नि हजुर, त्यो सबै चक्रसँग रिलेटेड छ।
हजुर। ए
तबलाको तालहरू सबै चक्रसँग रिलेटेड छ। हजुरको भनौँ न अब मन्त्रहरूको जुन मन्त्रहरू जप्सिन्छ हजुरले, त्यो सबै चक्रसँग रिलेटेड छ। अब हजुरले चाहिँ त्यो फिल गर्न सक्सिन्न होला, मैले सक्दिनँ होला होइन, त्यो मात्रै कुरा हो। हामी कहिले पनि इनर गएको छैन नि त, हामीलाई फुर्सदै छैन।
हाम्रा फुर्सद किन नभएको त?
किनभने हजुर हामी सबैजना मोक्ष नभएको, मोक्ष भनेको के थाहा छ? मोहको क्षय हुनलाई मोक्ष भन्ने हो नि।
ए
मोक्ष भनेर के ठुलो कुरा हजुरलाई यत्रो डल्लो आएर दिन्छ र कसैले? होइन नि। हजुरको मोह अब हजुरले आफै रियलाइज गर्नु पर्यो के हजुरको कहाँ कहाँ हजुरको चाहिँ ऊ छ, कहाँ कहाँ मोह छ, त्यसलाई क्षय गर्नु पर्यो, अनि पो मोक्ष हो त।
कहाँ कहाँ मोह छ त्यो आसक्तहरू? हजुर,
हामी कति आसक्त छौँ हेर्छौ, हो कि होइन? अब त्यो आसक्तिबाट अब हामी एकान्त सुखाइमा खै गएको, हामी त जङ्गलमै बसिरहेछौँ नि।
त्यो त नजाने
जङ्गल के अब घर जङ्गल हो नि, अहिले जङ्गलमा बसिरहेछौँ।
हो नि।
अब त्यही भएर हामीहरू यो मोक्षको जब आज हजुरलाई नहोला नाम कमाउला यो कमाउला त्यो छैन। वैराग्यको अब आँखामा देखिन्छ होइन। अब वैराग्यको एउटा पराकाष्ठ भइसक्यो नि, तैपनि हामी खै त भए भने दिन नआएको कि हजुर।
त्यो एउटा
हामी समयको प्रतीक्षामा छौँ होइन।
एकदम दिव्य दिजु। अनि दिजु अब यो जुन हजुरको अब यो सबै कुराहरू त मैले अब थाहा नभएको कुरा नयाँ कुराहरू भयो, मैले थाहा पाएको कुरा गरौँ। हजुर स्कुल चलाइबक्सिन्छ, बच्चा बच्ची सँग राखेर आफैले त्यो लेभल चलाइसकेको छ होइन, आफै चाहिँ प्रभुको शरणमा होइसिन्छ।
हो
अब शरणागतलाई त प्रभुले त सबै हेरिसिन्छ, त्यही पनि यो खाले सबै चिजको त्यो खाले अपरेसन, त्यो खाले बच्चाहरूको राख्छु हजुरको कसरी भइरहेछ दिजु यो
हजुर हजुर, गाह्रो छ भने वर्षैपछि मगन्ते हिसाबले चलिरहेछ। अब घर मेरो आफ्नै छ र बाजागाजा पनि मसँग प्रशस्त भएको कारणले अब मलाई चाहिँ भक्तपुरको रविन्द्रपुरीले 30 जना मान्छेहरूलाई गर्छ।
दिव्य
अनि त्यसपछि हजुर अब यसपालि असोजको 4 गते हजुर पनि सवारी हुनुपर्छ, एउटा कार्यक्रम गर्दैछु म, अलिकति स्पोन्सर पनि खोजिरहेको छु। अनि हाम्रो स्कुलको बच्चाहरूको लागि एकजना बच्चाको लागि 15,000 रुपियाँ वर्षको लाग्छ हजुर। अब सरी, त्यसको लागि पनि केही कसैले गर्छ भने मलाई सहयोग पनि चाहिएको छ। अनि हाम्रो कार्यक्रम चाहिँ राष्ट्रिय नाचघरमा हुन्छ असोजमा।
असोजमा?
अनि हाम्रो 280 विद्यार्थी अहिले हामीसँग फ्री म्युजिक सिकिरहेछ।
हजुर।
अनि 250 जनाले पर्फर्मै गर्दैछ।
ए
अब ठुलो स्केलमा हुन्छ मेरो काम स्कुलको कार्यक्रम चाहिँ। अनि मैले सिकाउने सेक्टर चाहिँ अब पशुपति वरिपरि छोरी बच्चाहरू चाहिँ असुरक्षित नै छ जहिले पनि। अनि तिनीहरूलाई कुनै न कुनै सेल्टरको जिम्मा लगाइदिएर अनि उनीहरूलाई हामीले सङ्गीत सिकाइदिने, स्कुलमा हालिदिने गर्दाखेरि उनीहरू अहिले अब पशुपति क्षेत्रमा बच्चाहरू देख्नुहुन्न तपाईँले।
छैन अहिले, साँच्चै नै छैन।
बच्चाहरूलाई म आउनै दिन्न हजुर, किनभने एउटा बच्चा देख्ने बित्तिकै म फोन गर्छु, उनीहरूको व्यवस्था गरिदिन्छु, उसको आमा बाउहरू पनि केही न केही गर्छ। र अनि बच्चाहरू भनेको नै हाम्रो भविष्य हो नि त। अनि उनीहरू चाहिँ ट्रमाटाइज हुन्छ बिस्तारै, उनीहरूसँग आफन्त आफू हुँदै गएपछि उनीहरूसँग सजिलोसँग घुलमेल हुन्छ। अनि उनीहरू पनि एउटा हामी स्वाभिमान, आफ्नो स्वाभिमान फिल हुन थालिसकेपछि गलत बाटोमा जाँदैन नि त हजुर। अब गाह्रो छ काम छ, तर म अहिले चाहिँ शान्ति सेवासँग जोडिया छु।
हजुर।
त्यहाँ चाहिँ ल्याप्रोसीहरू, क्यान्सर भएका मान्छेहरू, अब देशभरिमा जहाँबाट दुःख पाएका मान्छेहरू पनि त्यहाँ आएर बास पनि पाइरहेछ। र अहिले पनि हाम्रो समाजले ल्याप्रोसीहरूलाई इजिली एक्सेप्ट गर्ने, समय भइसकेको छैन। उसको बच्चाहरू उनीहरू केही न केही सेपहरू भएपछि उनीहरू आफू बाहिर जान्छ, के गर्छ, त्यस्तो भनेर म उनीहरूसँग काम गरिरहेको छु। अनि शान्ति सेवाले पनि पार्टली मलाई सहयोग गर्छ, चलिरहेछ हजुर।
बाँकी प्रभु छँदैछन्।
प्रभु छँदैछ, नभए बन्द हुन्छ हजुर।
बन्द त हुँदैन यो, बन्द चाहिँ हुँदैन, किनभने यो बन्द हुँदैन, यो अभियान हो।
बन्द हुन गाह्रो छ हजुर, होइन चलाउन अभियान त हो हजुर, गाह्रो धेरै वर्ष भयो, 17 वर्ष भयो स्कुल गरेको। म चाहिँ एउटा स्थायित्व गरेर यो स्कुल कसैलाई स्टुडेन्टहरूलाई अहिले 100 जना जति बच्चाहरू हाम्रै बच्चाहरू काम गरिरहेछ विभिन्न ठाउँमा, अनि त्यो बच्चाहरूलाई पनि जिम्मा लाउने इच्छा छ हजुर मलाई।
दिजु अस्ति केही समय अगाडि हाम्रो सिङ्गर भाइ हुनुहुन्छ नि धर्मेन्द्र सेवान, उहाँ त अब चिनेको भाइ, उहाँले त फेसबुकमा केही एउटा एकदमै अचम्मको कुरा रातिको भनेर चाहिँ सेयर गर्नुभएको थियो होइन, त्यहाँ हजुरको नाम पनि मेन्सन भएको थियो।
हजुर हो।
यो के थियो हजुर राति त्यो?
ए हजुर, हामी त्यही उता सारेगामा लिटल च्याम्पबाट फर्केको, अनि त्यो सुकेधारा भन्ने थियो नि हजुर, सुकेधाराबाट आउने बाटो र अनि यताबाट जाने त्यो जुन यो त्रिवेणी बाटो छ नि, तिन बाटो, त्यो तिन बाटोमा चाहिँ यति अग्लो मान्छे कि पिलर, ठुलो पिलर हुन्छ नि यो हाम्रो पोल, बिजुलीको पोल जत्रै मान्छे, यत्रो जुङ्गा भएको मान्छे उभिरह बाटोमै ठ्याङ्ग उभिरह।
हजुर सुकेधारा हजुर, एकदम दुर्घटना हुने ठाउँ हो त्यो हजुर, बाटोमै।
अनि मैले भने हेर त ट्राफिकले कस्तो कस्तो मान्छे राखेको छ, यो एक्सिडेन्ट हुन्छ होला भनेर भनी मैले भन्न त, तर चाहिँ त्यो चाहिँ भूत रहेछ, हामी तिनजनाले देख्यौँ। फर्किँदाखेरि त के पनि छैन दिदी भन्दै थियो, रातभरि हामीलाई चाहिँ सिरिङ सिरिङ गऱ्यो। अनि तर चाहिँ भूतप्रेत छैन भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने भूतप्रेतको
होइन हामी त कसरी मान्छौँ दिजु, हामी त्यही गणमा छौँ।
अनि मान्दै मान्दैन, किनभने अनि फेरि हामी यसो नि रात र दिन भन्ने कुरा त जहिले पनि लागु भइहाल्यो नि, सेतोमा कालो त हुन्छ नै, तर हामीलाई के गर्दैन, उहाँहरूको पनि त एउटा यात्रा छ नि, भूतप्रेतले हामीलाई के गर्छ थोरै।
अनि यो त हामीले उहाँहरूलाई भूतप्रेत भन्ने, उहाँहरूले हामीलाई के भनेको छ थाहा छ त? थाहा छैन नि। एउटा हाम्रो लागि उपमा दिया होला नि त।
अब अलिकति राम्रो इनर्जी भयो उनीहरूसँग भन्दा अलिकति पोजिटिभ इनर्जी भएको मान्छेहरूले चाहिँ समातेर मोक्ष हुनलाई लखड्छ, अनि उनीहरूको बढी नेगेटिभिटी भएर हामीहरू बिरामी हुने कहिलेकाहीँ सम्भावना बाहेक अरू उनीहरूले हामीलाई केही गर्दैन, हामी बढी तर्स्या मात्रै हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
दिजु एकदम व्यस्त समयमा हजुर सवारी भयो, एकदम धेरै thank you. आज कार्यक्रमको समय लगभग सकियो। त्यही पनि एउटा कुरा सोध्न मन लागेको छ मलाई, यो सबै चिजहरूमा हजुरको अहिले काहीँ हजुर द्रष्टा भावमा होइसिन्छ, काहीँ हजुर साक्षी भावमा होइसिन्छ, धेरै कुराहरू हजुरसँगै छ, धेरै कुराहरू हजुरले अब खोल्न पनि मैले त्यसलाई सोध्न जानिनँ होला, त्यो प्रश्न नै मलाई बनाउन आएन होला होइन।
हजुर
तर यो एउटा विडम्बना के भइरहेछ भने हजुरको हाम्रो यही यो पुस्तान्तरण नभएर हामीभन्दा हजुरको बुवाको पुस्ताको त्यो त्यति दिव्य, त्यति ज्ञानी, त्यति प्रख्यात हजुर उहाँ चाहिँ व्यक्तित्व, त्यसपछिको चाहिँ उहाँको ज्ञान हजुरसँग डिएनएमा बाहेक हजुरले लिइबक्सेन छैन, अथवा हजुरको परिवारमा आयो कि आएन त्यो आफ्नो ठाउँमा छ। त्यो पुस्तान्तरण नभइरहेको अवस्थामा हजुरले पनि पुस्तान्तरण गर्न रोकिबक्स्यो कि यो के गरेको यो?
होइन हजुर, यो त हाम्रो बुवाको त चेलाहरू थिए, छन्, प्र्याक्टिस गरिरहेछन्, अनि हाम्रो चाहिँ अब अधिकार हुँदैन नि सबैलाई हजुर। अब यो हामीले त कुनै तन्त्र साधना गरेका छैनौँ नि होइन, अब हामीले जानेको कुराहरूमै, अनि त्यो त हामीले स्कुलहरूमा गरेको छौँ नि, हजुरलाई सेयर गरियो आज यत्रो धेरै कुरा, हामी दीक्षाको कुरा त भन्नु भएन हजुरलाई होइन, हजुरले पनि भनिसिन्न नि, अरू त सबै कुरा ओपनै छ नि हजुर।
अनि त्यही त किन नगरिस हजुरले? होइन कुरा मैले यो भने होइन क्वेसन हजुरलाई, हजुरसँग भएको ज्ञानहरू नि यसपछि के हुन्छ?
यसपछि के पनि हुँदैन, हामीले बाँडेका छौँ, हामीले कयौँ साथीहरूलाई भनेका छौँ, हजुरलाई भनेका छौँ, अरूलाई भनेका छौँ, अरूलाई यसो गरौँ भनेका छौँ। ज्ञान त के हजुर, दीक्षा भनेको माला जप हो, साधना हो
होइन अब हजुरलाई लाग्छ भने त मैले त्यसमा के भनेको छैन, तर जसरी हजुरले अरू ज्ञानको शिक्षाको अरू म्युजिकको जुन तरिकाले हजुरले चाहिँ घोटाएर सिकेछ नि, सो हजुरले केही व्यक्तिहरूलाई त्यो बक्स्या होला जुन चिज चाहिँ त्यसलाई पुस्तान्तरण हुन्छ होला, त्यसलाई हामीले कामना गरौँ।
हजुर।
पशुपतिनाथको कृपा हामीमा रहिरहोस् दिजु, हजुरको आशीर्वाद रहिरहोस्।
हजुर
धेरै धेरै thank you.
हस्, thank you. यस्तो बौद्धिक मान्छेसँग कुरा गर्नु पाइयो, मैले त के जानेछु होइन, बाबुको क्वेसन त एन्सर दिनै धौधौ।
त्यही भन्छु, त्यही भन्छु।
हस्, धन्यवाद।
आजको कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।
Susri Media presents श्री मस्टो Mahesh Rana Show. Susri Media presents श्री मस्टो Mahesh Rana Show.
Lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.